नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचन अब आउन एक हप्ता मात्रै बाँकी छ। यो एक हप्ताका दौरान निर्वाचनका विभिन्न किसिमका रौनक जे जस्ता देखिएका छन्, देखिनुपर्ने जति देखिएका छैनन्। मान्छेहरूमा एक प्रकारले भन्ने हो भने डर छ, त्रास छ, के होला भन्ने छ। अरू बेलाको जस्तो निर्वाचन यो निर्वाचनलाई मानिएको छैन, यो अलि असामान्य जस्तो देखिएको छ। यी बीचमा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति, 5 पटक यो मुलुकको प्रधानमन्त्री भएका शेरबहादुर देउबा मतदान नै नगर्ने गरी चुनावको मुखमा सिङ्गापुर प्रस्थान गरेका छन्। अचानक शेरबहादुर देउबाको सिङ्गापुर यात्रालाई गर्दा यो चुनावमा काङ्ग्रेसको स्थितिलाई कसरी हेर्न सकिन्छ त्यो एउटा, र वास्तवमा भन्ने हो भने देशको राजनीतिमा केही त्यस्तो सङ्केत हो कि? सिङ्गापुर त फेरि अचम्म अचम्मका राजनीतिक खुराकहरू पाक्ने ठाउँ पनि हो। चुनावको मुखमा देउबाको सिङ्गापुर यात्रालाई सहज मानिएको छैन, भन्न त उनको स्वास्थ्यको फलोअप भनिएको छ। त्यसपछि प्रचण्डले प्रस्ताव राखेका छन् कि जलाउनेहरूका विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी पुराना शक्तिहरू हौँ, हामी एक ठाउँमा आएर भए पनि लड्नुपर्छ। यसको उत्तर त खासै एमाले र काङ्ग्रेसले दिएको जस्तो देखिँदैन, तर अब उनीहरू मिलेर यो अन्तिम अवस्थामा केही अर्थ राख्छ कि रासोपामय भएको छ देशभरि, जतासुकै जाने हो भने विकल्प खोज्ने र घन्टीमा मत हाल्नेहरूकै कुरा छ। यो स्थिति कसरी सिर्जना भयो? न कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ, संसद भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, गोली चल्यो, को हो, के हो, कता हो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी विश्लेषक भानु आचार्यसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो निर्वाचनलाई सहज मानिएको छैन, सरल मानिएको छैन, सामान्य मानिएको छैन। यो चाहिँ मरण र बाँचन जस्तो भयो, गर या मरको अवस्थामा पुगे जस्तो भयो। पुराना पार्टीहरूलाई यति रक्षात्मक अवस्थामा सायदै पुराना पार्टीहरू पुगेका थिए। किन यो पटकको निर्वाचन यति त्रासदीपूर्ण, यति डरलाग्दो, यति भयावह, यति चाहिँ जनतामा चाहिँ निर्वाचनले नछुने अवस्था सिर्जना भयो होला? मैले यहाँबाट सुरुवात गरेँ।
न यस्तो तपाईँको यो चाहिँ निर्वाचनको औचित्य नै पुष्टि गर्न सकेन निर्वाचन आयोग र वर्तमान सरकारले र निर्वाचनमा सहभागी दलहरूले पनि यो निर्वाचनको औचित्य जनताको सामु पुष्टि गर्न सकेका छैनन्। जस्तो 23 गते जे मागसहित प्रदर्शन भयो त्यो मागको 6 महिनाको सरकारले त्यो पुरा गर्न सकेन, जो सक्नु पर्थ्यो। हाम्रो दिदीले नै भन्नुभएको थियो, अहिले जो प्रधानमन्त्री पनि हुनुहुन्छ सुशीला दिदी, उहाँले चाहिँ 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, गर्न सकिन्छ भन्ने उहाँको चाहिँ खुल्ला भाषण थियो। तर प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि 6 महिनाको वरिपरि हुनुहुन्छ दिदी, तर अब भ्रष्टाचार नियन्त्रणको कुरा छोडिदिनुहोस्, भ्रष्टाचार चाहिँ अरू धेरै भयो, त्यो चाहिँ यतिसम्म नाङ्गो भयो, त्यो चाहिँ लाभांश कर पनि दिनु हुँदैन भनेर रामेश्वरजीले क्याबिनेटमा प्रस्ताव लानुभयो, त्यो क्याबिनेटले पास गर्यो। जो रामेश्वर खनाल चाहिँ अघिल्लो पटक जब एनसेललाई लाभांश कर छुट दिए दलहरूले, त्यसको विरुद्धमा एक खालको अभियन्ता भएर उठ्नु भएको थियो। तर जब आफ्नै हातमा डाडु पनि आउँछ, उहाँ निवस्त्र ढङ्गले लाग्नुभयो, जसको मुद्दा चाहिँ सर्वोच्चमा छ र सर्वोच्चले त्यो कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दियो होइन, त्यो पनि अहिले चालु छ, उहाँले गरेको निर्णय कार्यान्वयन भएन। अथवा हाम्रो कुलमानजीको जो उज्यालोको देउता भनेर परिचित पनि हुनुहुन्छ नेपाल को जनताको बिचमा, उहाँको चाहिँ 43 करोडको कुरा आयो, यद्यपि त्यसलाई खारेज गर्नुभयो। अर्को चाहिँ तपाईँको थुप्रै जो बाहिर नआएका भ्रष्टाचारका नेपथ्यमा थुप्रै काण्डहरू छन्, त्यस कारणले अब त्यो चाहिँ सुशासनको पक्षमा भन्ने त्यो अर्थहीन कुरा भयो, त्यो भ्रष्टाचार विरुद्ध तिनटै कुरामा फेल हुनुभयो भने।
त्योमा त उहाँ टोटल्ली फेल हुनुभयो,
अनि अब फेरि के आयो त भन्दाखेरि यता एकदम मान्छेहरूले यो भन्दाखेरि तल कमेन्ट गर्लान्, यताउति भन्लान्, झोले भन्लान्, म कसैको झोले होइन। वस्तुनिष्ठ कुरा गर्दाखेरि के हुन्छ भन्दा 77 जनाको चाहिँ हत्या, मृत्यु र तपाईँको 4 खर्ब वरिपरिको क्षति चाहिँ जो भयो अकल्पनीय, अतुलनीय। त्यति मात्रै होइन, देशको स्वाधीन देशको हेडक्वार्टरमाथि सिंहदरबार जलाउने काम गर्यो, न्यायालय जलाउने काम गरियो, स्वाधीन राष्ट्रको हेडक्वार्टरमाथि हमला बलियो। त्यसको उपलब्धि के हो भन्दा अर्ली इलेक्सन, मध्यवादी चुनाव। यति चुनावको लागि नै तपाईँको चाहिँ यत्रो तमासा थियो त।
अब त्यो तमासाको कुरा गर्दाखेरि यो जलाउनेका विषयमा यहाँ अनेक टिका टिप्पणी हुन थाल्यो क्या। तपाईँले यो प्रसङ्ग ल्याइहाल्नुभयो, किनभने त्यो दिन तपाईँ र मैले कुरा गरेँ, मलाई अहिले पनि झलझली याद आउँछ। त्यो आन्दोलन हेरेर तपाईँ आउनु भएको थियो, हामी तल कफी खाँदै कुरा पनि गरेका थियौँ त्यो बेला।
अब त्यो अहिले एमाले एउटा नारा बनाएको छ, पहिले संसद भवन जल्यो त्यसपछि गोली चल्यो, एमाले बनाएको छ। अनि यिमा रासोपाहरूले के भन्छन् भनेपछि त्यसरी चाहिँ 76 जना 77 जना मार्ने, छाती ताकी ताकी गोली हान्ने, टाउकोमा गोली हान्नेले के हैसियत छ, के अधिकार छ मत माग्ने? त्यो 23 गतेको घटना घटेपछि 24 गतेको घटना भएको हो। यो सबै जिम्मा केपी ओलीले लिनुपर्छ। बालेनले स्ट्याटस मार्फत भने आतङ्कवादी केपी ओली भने, आतङ्ककारीसँग म वार्ता गर्दैन भने, बच्चा मार्नेसँग म वार्ता गर्दैन भने, यो के हो खासमा? तपाईँ त त्यो दिन पनि त्यही हुनुहुन्थ्यो। खास जेनजी आन्दोलन माइतीघर मण्डलाबाट सुरु हुँदा त गोली चल्या त होइन। यो अन्तिममा गोली चल्ने बेलासम्मको स्थितिलाई अलिकति हामी चित्रित गरौँ त।
नै त्यो त्यस कारणले मैले अघिको प्रश्नको उत्तर पुरा गरौँ। त्यस कारणले जनता चाहिँ यो औचित्य चुनावको नदेखेर औचित्यहीन चुनाव भएको हुनाले तपाईँको जनता सशङ्कित छन्, जनता आतङ्कित छन्, अब दलहरू लतारिएका छन् होइन, उनको साइज घट्ने डर त्रास पनि छ।
हो, त्यो त औचित्यहीन चुनाव, त्यसकारण यो चुनावको रौनक नभयो,
त्यस कारणले अब जनतामा पनि रौनक छैन, दलहरूमा त्रास छ, राजसभामा पनि आफैमा त्रास छ, किन भन्दा ग्राफ घट्दो छ।
त्रास छ।
अब काङ्ग्रेस एमालेको त तपाईँको आन्तरिक द्वन्द्व अनि यिनीहरूको लखेटाई, सामाजिक सञ्जालको आक्रमण र रासपाको आक्रामक अग्रसरताले गर्दाखेरि उनीहरू चाहिँ रक्षात्मक जस्तो देखिन्छन्, चुनावमा जसो तसो लतारिएका छन्। त्यस कारणले दलहरू पनि चुनावको लागि चाहिँ तपाईँको रौनकसहित छैनन्, प्रतिबद्धतासहित छैनन्, जनतामा आशा र छैन, त पुरै चाहिँ निराशा भए त्रास छ। र तपाईँको यसको चाहिँ चुनावको तपाईँको औचित्य पनि पुष्टि गर्न सकिएको छैन। त्यस कारणले पनि यो चाहिँ तपाईँको चुनावमा भएन
हो, यो चुनाव चाहिँ तय भएको त वातावरण अघि मैले सोधेको प्रश्न हो नि त, त्यसरी तय भएको हो कि अब त्यहाँ जाउँ त एकपटक हामी।
हो। अब जहाँसम्म तपाईँले चाहिँ अर्को प्रश्न गर्नुभयो, यो चाहिँ किन पहिला संसद भवन जलो कि पहिला गोली चलो भन्ने चाहिँ, अब यो चाहिँ तपाईँको अब एमालेहरूले पछिल्लोचोटि नारा पनि लगाए, पहिला संसद भवन जलो अनि मात्रै गोली चलो, अनि त्यसको काउन्टरमा फेरि रासपाका मान्छेहरूले चाहिँ 23 अगाडि आउँछ कि 24 अगाडि भने। अब अनि हामी त्यतिखेर फिल्डमै थियौँ, अनि त्यतिखेर पनि हाम्रो कुराकानी भएको छ र मैले लगातार भनिराखेको कुरा के हो भन्दाखेरि त्यो एमालेहरूले लगाएको नारासँग त म सहमत छैन। संसद भवन जले पनि गोली चाहिँ चलाएर मान्छे त्यो तहमा मार्नु हुँदैन। तर म के भन्छु भने मैले चाहिँ पटक पटक भनेको छु र आज म तपाईँको मिडियासँग भन्छु, जस्तो यो आक्रमणमा अथवा यो 23 गतेको प्रदर्शनमा जेनजीले जिल्ला प्रशासनमा 3टा मागसहित प्रदर्शन गर्यो, सुशासन अनि तपाईँ सामाजिक सञ्जालको प्रतिबन्ध खोल्ने, भ्रष्टाचारको नियन्त्रण।
सामाजिक सञ्जाल खोल्ने, भ्रष्टाचारको विरुद्धमा।
र उनीहरूको तपाईँको त्यतिखेर चाहिँ यो हाम्रो आचार संहिता बिरुवा पनि हामी चाहिँ भाँच्दैनौँ भनेर त्यो जुलुसले भन्यो, मतलब त्यो आचार संहिता पनि सुनाइयो। र तपाईँको जब पछि हिंसा मिसियो भन्ने भयो, तपाईँको चाहिँ 1 बजी वरिपरि त्यो जुलुस फर्क्यो पनि होइन, तर पनि तपाईँको त्यहाँ तोडफोड, आगजानी र गोलीकाण्ड त रोकिएन। अब त्यसमा दुई तिनवटा कुरा सुरक्षा निकायले, मैले त यो घटना भएको केही महिनाभित्र नै यसको जवाफमा आएको, त्यस पछाडि आइजी पनि बोल्नुभयो, ओली पनि अलिकति बोल्नुभयो, र म दोहोऱ्याएर चुनावको पूर्व सन्ध्यामा यो चाहिँ तपाईँको नेपाली जनताको तर्फबाट सोध्न चाहन्छु सुरक्षा निकायलाई, राज्यको अहिले जिम्मा लिएकाहरूलाई, त्यतिखेर जिम्मा लिएर बसेकाहरूलाई त्यो ब्यारिकेड किन खडा गरिएन? जस्तो सधैँ आन्दोलन हुँदाखेरि, प्रदर्शन हुँदाखेरि 3टा ब्यारिकेड हुन्थ्यो, तर यसपालि तपाईँको एउटा मात्रै ब्यारिकेड, त्यो पनि कहाँ छ भन्दाखेरि त्यो एभरेस्ट होटल अगाडि मात्रै ब्यारिकेड छ, त्यो त नाङ्गो आँखाले हामी देखेका छौँ। एक यो किन गरेको, ब्यारिकेड किन खडा नगरेको? त्यतिखेरको चाहिँ तपाईँको सुरक्षा गर्नेहरूले जवाफ दिन पर्यो होइन। अनि त्यति मात्रै होइन, त्यहाँ त ब्यारिकेड छैन नै, एउटा मात्रै छ। अनि त्यो अल्फाबिटा साइडबाट त्यत्रो रोड छ, गाडी गुड्छन्, अनि त्यहाँ फेरि ब्यारिकेड छैन, जान दिएको छ मान्छेलाई। अनि तल चाहिँ तपाईँको त्यो स्टेट र चार्टर्ड ब्याङ्कतिरबाट बुद्धनगरबाट जब मान्छे आउँछ अथवा यो ललितपुर हुँदै आउने पुल जो छ पुरानो, त्यताबाट पनि मान्छे आइराखेको छ, त्यहाँ पनि काहीँ ब्यारिकेड छैन। अनि तपाईँको यता चाहिँ सिभिलको जब चाहिँ हस्पिटल जो छ, नागरिक हस्पिटल, सिभिल हस्पिटल, त्यसको बगलमा ठुलो बाटो छ, अनि त्यताबाट आउन पनि खुला छोडिएको छ। भनेपछि त्यो त योजनाबद्ध ढङ्गले सबै प्रदर्शनमा अगाडिसम्म संसद भवनसम्म आउनलाई खुला छोडिएको छ। यसको जवाफ दिन पर्यो नि त, किन त्यो खुला छोडेको एउटा? अनि खुला छोडेर चाहिँ मान्छेलाई स्वतः त्यहाँ आउने वातावरण सिर्जना गरेको छ। एक त्यो नै तपाईँको त्यस्तो अपरिपक्व र केटाकेटीपन जो सुरक्षा निकायले त्यतिखेर देखायो, यो नै तपाईँको शङ्कास्पद र उचित छैन सुरक्षाको प्रबन्ध, सुरक्षाको दृष्टिकोणले हेर्दा एक। अब दोस्रो कुरा चाहिँ तपाईँको जब भिड उत्तेजित भयो, भिड अगाडि गयो भने यहाँ चाहिँ विभिन्न उपायहरू हुन्छन्, जस्तो तपाईँको चाहिँ लाठीचार्ज, पानीको फोरा, रबरको गोली र लास्टमा मात्रै गोली चल्छ। तर यहाँ त गोली चलेको छ भनेपछि यी सबै उपायहरू किन गरिएन र एकैचोटि गोली चलाइयो? दोस्रो मेरो गम्भीर प्रश्न सरोकारवाला निकायहरूलाई, रासपाले पनि जवाफदेह हुन्छ, सुशीला दिदीले त दिनै पर्छ, कार्की आयोग पनि थियो, अब उसले के जवाफ दिन्छ थाहा छैन, अब म्याद थपेको थपै छ, कति वर्ष थप्ने हो म्याद, होइन? दोस्रो प्रश्न। अब तेस्रो प्रश्न, अब जब सुरक्षाकर्मीहरू चाहिँ भिड चाहिँ तपाईँको अब भिडियो पनि अहिले यत्रतत्र आइराखेको छ, जब चाहिँ तपाईँको यी सबै ब्यारिकेडहरू, एउटा ब्यारिकेड र अरू सबै बाटाहरूबाट ऊ सिधै चाहिँ तपाईँको संसद भवनको गेटमा चाहिँ तपाईँको पुगेको छ र त्यहाँ चाहिँ तपाईँको लात्ताले हानेको छ ढोकामा, अनि तपाईँको त्यो चाहिँ पर्खाल भत्काउन खोजेको छ, पर्खाल भत्काएको छ, भित्रै छिरेको, आगजनी गरेको छ, त्यति बेलासम्म गोली चलेको छैन, हेर्नुहोस् है।
पर्खाल भत्काउन खोजेको छ, भित्रै छिरेको छ, अब गेटमै आगजनी गरेको छ, त्यति बेलासम्म गोली चलेको छैन,
अनि त्यस पछाडि तपाईँको जब भित्र चाहिँ प्रदर्शनकारी छिरे, अनि तपाईँको चाहिँ जब त्यहाँ गेटमा चाहिँ तोडफोड गरे, आगजनी गरे, त्यस पछाडि गोली चलेको, पुलिसहरू घाइते भए, त्यस पछाडि गोली चलेको छ।
आगजनी गरे, सशस्त्र प्रहरी घाइते भएको छन् पहिला,
अब यो कुरा के हो?
होइन? त्यस पछाडि पनि चलेको छैन गोली। त्यस पछाडि कर्फ्यू आदेश जारी भएको छ। कर्फ्यू आदेश जारी भएपछि जेनजीले चाहिँ सर्कुलर गरेको छ, अब यहाँ घुसपैठ भयो, हामी फर्क्यौँ भनेर सबैलाई भनेको छ। त्यसपछि बल्ल चाहिँ कर्फ्यू आदेश जारी भइसकेपछि जेनजीले फर्किन उ गरेपछि सशस्त्र प्रहरी घाइते भयो अनि बल्ल गोली चल्यो।
अनि भित्र मान्छे छिरेका छन्, तपाईँ प्रदर्शनकारीको नाममा तपाईँको गेटमा आगो लागेको छ, तपाईँको चाहिँ गेट के अरे यता चाहिँ गेटमा लात्ताले हानिएको छ, पर्खाल भत्काइएको छ। अनि त्यस पछाडि चाहिँ तपाईँको कर्फ्यू जारी गरेको छ जिल्ला प्रशासन प्रहरीले। त्यो गर्दा अनि जेनजीले चाहिँ अघि नै तपाईँको अब यहाँ घुसपैठ भयो, हिंसा मिसियो, त्यस कारणले हाम्रो आन्दोलनको कार्यक्रम आजलाई यति हो, फर्कनुहोस् भनेर अपिल गरेको छ। अनि त्यस पछाडि प्रदर्शन झन् उग्र भएको छ र गोली चलेको छ। यो चाहिँ तपाईँको देखिएको कुरा हो। अब यो चाहिँ तपाईँको यो जरुरी थियो कि थिएन, यो गर्न मिल्थ्यो कि मिल्दैन थियो, यसको जवाब सरोकारवाला निकायहरूले दिनुपर्छ। अर्को कुरा, र अब त्यहाँ चाहिँ तपाईँको अब आदेशको कुरा छ, कोही लेखकले आदेश दियो, कोही सिडिओले आदेश दियो, अथवा यहाँ त तपाईँको अब कतिपयको बालेनहरूको कुरा के छ भने ओलीले आदेश दिएर सिधा मारेको हो। म पूर्व मेयरलाई के भन्न चाहन्छु भने उहाँलाई अब राजनीतिको सामान्य ज्ञान छ कि छैन, प्रधानमन्त्री हुने रहर गरिराख्नु भएको छ, दौडिराख्नु भएको छ। त्यो तपाईँको संसद भवन वरिपरि चाहिँ तपाईँको अलरेडी त्यहाँको एसटिएफ फोर्सलाई यो तहको स्थितिमा चाहिँ गोली चलाउने आदेश पहिल्यै दिएको हुन्छ। त्यहाँ चाहिँ कुनै तपाईँको सिडिओसँग सोध्नु पर्दैन अथवा चाहिँ सुरक्षा निकायका उपल्लो तहलाई सोध्नु पर्दैन, त्यो अफिसरलाई त्यहीँ गोली दिएको हुन्छ। उसले गोली हान्नै पर्ने बाध्यात्मक अवस्था हुन्छ, तर आगजानी हुँदासम्म पनि गोली हानेको छैन, होइन? अनि यो कुरा के हो? यो कुरा त बाहिर आइँदैन, बाहिर ल्याइँदैन। यो गम्भीर प्रश्न छ। अनि मेरो योभन्दा गम्भीर प्रश्न के छ भने, त मैले पटक पटक पनि भनेको छु, त्यो गोलीमा मान्छेहरू 77 जना मरे, गोलीले 50 वरिपरि मरे होलान् अथवा 19 मरे होलान्, जति मरे त्यो त हामीले अल्टिमेट जलेको बाहेक, आगोमा जलेको बाहेक अरूको त पोस्टमार्टम रिपोर्ट आएको छ। त्यो गोलीका खोकाहरू चाहिँ किन सार्वजनिक नगरेको? कुन कुन गोली आएको थियो भने सुरक्षा निकायले गर्नु पर्यो नि त। कुन गोलीले लागेको थियो? पुलिसको गोलीले लागेको थियो कि अन्यत्रको गोलीले लागेको थियो? किनभने जब संसद भवनभित्रमा चाहिँ गोली गएको छ त्यतिखेर मान्छे गएको छ, त्यस पछाडि गोली चलेको छ र हायर फायर भएको छ, धेरै मात्रामा गोलीहरू चलेको छ। ती सबै गोलीहरूले चाहिँ मान्छे मर्दा कति मर्थ्यो त्यो मान्छेको अनुपात पुग्दैन। अर्को योभन्दा गम्भीर कुरा के छ भन्दा जसलाई गोली लागेको छ ती गोली लागेकोमा छोटा हतियारहरू प्रयोग भएका छन्, जस्तो पिस्तोल, तपाईँको चाहिँ एसएमजी। अब यो छोटा हतियार कोसँग हुन्छ? छोटा हतियार नेपाल पुलिस र आर्मीसँग पनि छ। दोस्रो, यो छोटो हतियार कस्तो अवस्थामा प्रयोग गरिन्छ? छोटो हतियार भनेको तपाईँको भिडभाडमा लुकेर भूमिगत ढङ्गले प्रयोग गर्छ। जो कमजोर शक्ति छ त्यसले चाहिँ तपाईँको अथवा राज्यको तुलना दृष्टिकोणमा इलिगल शक्ति छ त्यसले लुकेर प्रयोग गर्ने हतियार हो त्यो, छदम रूपमा प्रयोग गर्ने, जो चाहिँ तपाईँको गोली हानेको नदेखियोस् भनेर।
त्यस कारणले कहिल्यै पनि त्यहाँ चाहिँ तपाईँको त्यो पुलिस र आर्मीले छोटो हतियार हान्दैन, हान्नै मिल्दैन त्यो अहिलेसम्मको प्र्याक्टिसमा पनि। किनभने भिडभाडमा कस्तो हतियार हानिन्छ, कस्तो गोली हानिन्छ भन्दा त्यो चाहिँ ठुलो गोली हानिन्छ जसले धेरै आवाज दियोस्, किन भिडलाई त तितर बितर गर्नुपर्ने हुन्छ। त्यहाँ हान्दाखेरि चाहिँ तपाईँको एसएमजी हानिन्छ, त्यहाँ चाहिँ 303 हानिन्छ र त्यो हान्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले एउटा आवाज आउँछ र मान्छे चाहिँ भाग्छ। त्यो हानेको पनि छ पुलिसले त्यहाँ, सशस्त्रले पनि। अनि दोस्रो के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो गोलीको लामो हतियारले हान्दाखेरि तपाईँको चाहिँ छिर्दाखेरि पुवाल सानो हुन्छ तर निस्किने ठाउँमा ठुलो भ्वाङ हुन्छ। तर पोस्टमार्टममा त्यहाँ चाहिँ जसलाई गोली लाग्यो तिनीहरूको हेर्दाखेरि त स्वाट्ट छिरेको छ, भित्रै गोली अड्केको छ, त्यो त सानो हतियारले हुन्छ नि। भनेपछि यसले यो तथ्यले के देखिन्छ भन्दाखेरि तपाईँको यो त तपाईँको सानो हतियार प्रयोग गरेको छ भन्ने छ। त्यस कारणले मेरो गम्भीर प्रश्न के छ भन्दा कतै गोली छदम रूपमा अरूले नि त हानेको थिएन नेपाल प्रहरी र सुरक्षा निकायलाई चाहिँ बदनाम गर्नको लागि। अब यो चाहिँ तपाईँको
हो, यो छानबिन प्रतिवेदन सार्वजनिक भएर चुनावमा गइदिएको भए कति राम्रो हुन्थ्यो, यो किन गर्न सकेनन् गौर?
अब यो त मैले त्यतिखेरै भनेको थिएँ यो कार्की आयोगको चुनावको के अरे यो आयोगको कुनै औचित्य छैन, किनभने पूर्वधारणा बनाएर बसेको छ। तर मान्छेहरूले त्यतिखेर मेरो कुरा पत्याएनन्। तर कार्की आयोग त यति लाचार कि उसले छानबिन गरेको प्रतिवेदन त कुनै पनि मूल्यमा चुनाव अगाडि सार्वजनिक गर्नु पर्थ्यो, म्याद थपेको थपै छ, काम सिद्धिएको कति भइसक्यो होइन, किन नगरेको? त्यति मात्र होइन, मेरो त अहिले पनि छ, चुनाव अगाडि सार्वजनिक गर्दै हुन्छ। तपाईँको मिडिया मार्फत नेपाली जनताको तर्फबाट मेरो आग्रह छ सुरक्षा निकायलाई त्यो पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर्ने नि त। गोलीका खोकाहरू को कस्ता कस्ताले लागेको थियो भन न, अनि हामी बहस गरौँला त्यो गोली कहाँबाट लागेको थियो।
यो किन सार्वजनिक हुँदैन सर? कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुँदा त यहाँ कुनै पार्टीमा त 8-9 जना उम्मेदवार त यही जलाउनेमा संलग्न भएका छन् भन्ने तथ्याङ्क समेत बाहिर आइराखेको छ।
हो, त्यस कारणले मैले के भन्छु भन्दा यो किन हुँदैन भन्दाखेरि मैले पटक पटक भन्ने गरेको छु मिडियाहरूमा जनताहरूलाई कि तपाईँको 23 गतेको प्रदर्शन जो नवयुवाहरूको नाममा थियो त्यो पवित्र भावनासहित थियो, त्यो चाहिँ कुनै तोडफोड आगजनीको लागि थिएन, करप्सन नियन्त्रणको लागि, तपाईँको सुशासनको लागि र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नको लागि थियो। तर 12-1 बजे पछाडि जो खालको चाहिँ विध्वंस सहरमा प्रकट गरियो, देखाइयो, त्यो चाहिँ योजनाबद्ध र साजिस थियो, नेपाल विरुद्धको षड्यन्त्र थियो। त्यस कारणले यी खोकाहरू मतलब यो रिपोर्टहरू सार्वजनिक हुँदैन, कार्कीको प्रतिवेदन पनि सार्वजनिक हुँदैन, यसलाई चाहिँ लम्ब्याइन्छ। तपाईँको अर्को चाहिँ तपाईँको त्यो कसका गोलीले को को चाहिँ को मृत्यु भएको थियो भनेर पनि सार्वजनिक गरिँदैन, किनभने मैले त उतिखेरै भनेको। त्यस कारणले मैले के भनेको डे वानमै यो कार्की आयोगको कुनै औचित्य छैन, किनभने यसले समाधान दिँदैन। यो चाहिँ तपाईँको परिस्थितिलाई मतलब थामथुम गर्नको लागि चाहिँ बनाइएको आयोग हो, यो औचित्यहीन हो, यो एकपक्षीय छ, यो चाहिँ तपाईँको परिस्थितिलाई चाहिँ तपाईँको उत्तेजित हुनु हुँदैन भनेर परिस्थितिलाई सामान्यकरण गर्नलाई मात्रै थियो। त्यस कारणले यो चाहिँ तपाईँको 1 बजी पछाडिको प्रदर्शन हिंसा 24 गते देश जलाउनको लागि वातावरण तयार गरिएको थियो। अब 24 गते त्यही भएको छ, देश जलेको छ, डिपार्टमेन्ट स्टोरहरूमा आगो लागेको छ, निजी घरहरू, मैले पटक पटक भनेको छु 24 गतेको हिंसा चाहिँ जो भयो त्यो चाहिँ आतङ्कवादको स्वरूप हो। किनभने त तपाईँको निजी कम्प्लेक्समा आगो लाउने, व्यक्तिगत घरहरूमा जो सुरक्षा निकायसँग सम्बन्ध छैन त्यहाँ अनि बेइज्जत गर्ने पुलिसलाई, यो चाहिँ मानवीयताको कुनै पनि तपाईँ स्केल तय छैन, त्यो योजनाबद्ध र तपाईँको परिचालित हमला छ राष्ट्रमाथिको, त्यो सार्वजनिक छैन।
अब यो चाहिँ यो कुरालाई हामीले चाहिँ क्लियर नगरेर त्यो जलाउनेहरूलाई, गोली हान्नेहरूलाई अथवा त्यहाँ त्यत्रो क्षति गराउनेहरूलाई, जनधनको क्षति गराउनेहरूलाई कारबाही नगरेर हामी यदि निर्वाचनमा गयौँ भने यो निर्वाचन सम्पन्न भयो, यो सम्पन्न भएको निर्वाचनले भोलि बनेको सरकारले यी प्रतिवेदनमा दोषी देखिएकाहरूलाई कारबाही गर्ने हो कि सुशीला सरकारले कारबाही गरेर चुनावमा जानु पर्थ्यो कि, यो अलमलमा किन छौँ त हामी?
हामी त अलमलमा छौँ।
अब दलहरूले पनि भन्नु पर्थ्यो नि त, हिजोको के हो, दुधको दुध पानीको पानी छुट्याएर चुनावमा जानु पर्थ्यो, त्यो गर्नुपर्छ भनेर यी काङ्ग्रेस, एमाले, नेकपा भन्ने दलहरूले पनि यो अडान राख्न सकेनन्, सरकारले पनि सार्वजनिक गर्न सकेन, रासोपाले पनि यो प्रतिवेदन सार्वजनिक गर अनि बल्ल चुनावमा जाऊ भन्न सकेन। यो किन त चिमोट्या जस्तो गर्छु, म रोको जस्तो गर, त रोको जस्तो गर, म चिमोट्या जस्तो गर्छु भने जस्तो हो। यिनीहरू दलहरू पनि एक आपसमा मिल्या जस्तो गर्छन्, यो कुरा सार्वजनिक गर पनि भन्दैनन् कोहीले, यो सार्वजनिक नगरी चुनाव गर्न हुँदैन पनि भन्दैनन्। यो के हो खासमा?
होइन, दलहरूको कुरा एउटा, जनताको कुरा अर्को। जस्तो मैले त के भन्छु भन्दा कार्की आयोगकै औचित्य थिएन, किन भन्दा यो चाहिँ तपाईँको यही हुन्थ्यो एक। दोस्रो, यसले रिपोर्ट पनि सही ल्याउँदैन थियो। त्यस कारणले आयोग त निष्पक्ष र तपाईँको जनताप्रति उत्तरदायी, राष्ट्रप्रति उत्तरदायी आयोग बनाउनु पर्थ्यो एक। त्यो आयोग निर्माणमै चाहिँ भयङ्कर ठुलो समस्या र षड्यन्त्र थियो भन्ने कुरा घटनाक्रमले पुष्टि भयो, मैले त उतिखेरै भनेको। दोस्रो तपाईँको जहाँसम्म प्रश्न छ, दलहरूले चाहिँ किन तपाईँको दलहरूको पनि यहाँ चाहिँ माग देखिँदैन कि तपाईँको चाहिँ सरोकारवाला निकाय चुनावमा भाग लिएका दलहरूले यो कार्की आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक भने भनेर कतै काहीँ बोलेको देखिँदैन। यसको मतलब के देखिन्छ भने दलका कार्यकर्ताहरू पनि त्यहाँ संलग्न भएका हुन सक्छन् भन्ने छ, उहाँहरूलाई पनि त्रास छ। अब यहाँ सबभन्दा बढी आफूलाई नयाँ भनेर, यद्यपि नयाँ होइन, मैले त भनेको चाहिँ नयाँ बोतलको चाहिँ पुरानो रक्सी हो। रासपाले चाहिँ उसलाई ब्लेम पनि छ, दर्जनौँ उसका चाहिँ तपाईँको भिडियोहरू सार्वजनिक छन्, उसका चाहिँ तपाईँको उम्मेदवारहरू जो संलग्न छन् ती चाहिँ तपाईँको हिंसा, आगजनी र तोडफोडमा थिए। जस्तो उदाहरणको लागि गणेश कार्की अथवा तोसीमा कार्की अथवा तपाईँको चाहिँ आशिका तामाङ,
तोसीमा कार्की अथवा मनिष झा।
मनिष झा। अब उहाँहरूको सभापति नै जेल तोडेर बाहिर आउनु भएको छ होइन। त्यस कारणले उहाँहरूमा चाहिँ गम्भीर प्रश्न जनताले गरिरहेछ, मिडियाले गरिरहेछ, अन्तर्राष्ट्रिय चाहिँ समुदायले पनि गरिराखेको होला। र उहाँहरूले चाहिँ आफ्नै चाहिँ सरकारले बनाएको आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने हिम्मत राख्नु पर्थ्यो, त्यो पनि उहाँहरू डराइराख्नु भएको छ। किन भन्दा यो प्रतिवेदनले त उहाँहरूलाई त बचाउने नै कुरा थियो जस्तो लाग्छ। त्यो भोलि प्रतिवेदन चाहिँ सार्वजनिक हुने त छाड देखिँदैन। अब
अब अर्को सरकार आएपछि हुन्छ, चुनावपछि
म त्यहाँ जान्छु। त्यस कारणले उहाँहरूले भन्नुपर्थ्यो, उहाँहरूले पनि भन्नु भएन। र अर्को चाहिँ तपाईँको यो यति नाकाम इतिहासकै, मैले त सरकार पनि होइन भनेको छु, फेरि जबरजस्ती प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, अन्तर्राष्ट्रियले मान्यता दिएको छ, जनताले पनि मानेकै छन्, हामीले पनि मान्नुपर्ने बाध्यात्मक अवस्था छ। सुशीलाजी उहाँले त यो सार्वजनिक गर्नै पर्छ, गर्छु नि भनेको थियो, हत्यारालाई चाहिँ म चाहिँ उभ्याउँछु त्यत्तिकै हुन्छ, राजीनामा दिएर पुग्छ हत्याराले चाहिँ भनेर मुख बाङ्गो पारेर उफ्रिनु भएको थियो, अनि किन कारवाही नगरे त? सुशीला दिदी, म सोध्न चाहन्छु, तपाईँ कारवाही गर्ने कुरा छोड्नुहोस्, प्रतिवेदन सार्वजनिक गर्न आज किन हिचकिचाइराख्नु भएको छ, किन गर्नु पर्दैन? त्यस कारणले यो निर्वाचित गराउँछु, निर्वाचन गराउँछु भन्ने सरकारले अविलम्ब तुरुन्त यो सार्वजनिक गर्नु पर्थ्यो, यो गरोस्। अहिले पनि म भन्न चाहन्छु। अब जहाँसम्म तपाईँको यस पछाडिको सरकारले यो सार्वजनिक गर्छ कि गर्दैन त्यो त भन्नै सकिन्छ नि, गर्दैन
गर्दैन भने सक्यो यो। अब
अब यो त सिद्धियो। किन भन्दा यो त फोकटमा मतलब बिना कारण 77 जना मान्छेलाई मारियो, खरबौँको क्षति गरियो, यसको त कोही औचित्य छैन नि त।
भने इतिहासको पानामा
अनि फेरि यहाँ आयोग बनाइयो, नौटङ्की गरियो, हाम्रो राजस्वको सुवा हे नारायण, यस्तो पनि हुन्छ तमासा।
भने इतिहासको पानामा एउटा कोत पर्व जस्तो, एउटा मदन भण्डारीको हत्याकाण्ड जस्तो, एउटा दरबार हत्याकाण्ड जस्तो, यो पनि अब सधैँको लागि रहस्यकै गर्भमा रहने भयो।
नै रहस्यको गर्भमा रहँदैन यो चाहिँ तपाईँको
कसले कहिले कसले कसरी कारवाही गर्छ त?
नै। यो चाहिँ के हुन्छ भन्दाखेरि अब बन्ने सरकारले चाहिँ यो सार्वजनिक गर्दैन, चुनाव भएर सरकार बन्यो भने भन्ने छ। सरकार चाहिँ पहिला चुनाव हुन्छ कि हुँदैन त्यही संशय छ होइन। अब हामी त भन्छौँ यत्रो 30 खर्ब वरिपरि चाहिँ खर्च भयो भनेर दिदीले बोलिसक्नुभयो होइन। हाम्रो सूचनामा त 28 खर्ब भन्ने थियो, उहाँले 30 भनेपछि अब प्रधानमन्त्रीकै कुर्सीमा भनेको बसेको मान्छेले भनेको चाहिँ आधिकारिक हुन्छ भने 30 खर्ब खर्च गरिसकेपछि पनि चुनाव गर्नु भएन भने त फेरि उहाँलाई चाहिँ त्यो हिसाब वर्तमान सरकार र तपाईँ निर्वाचन आयोगको जहाँ जेथाबाट असुबर गर्नु पर्ला 30 खर्ब 30 अर्ब त्यो उहाँहरूले कहाँबाट तिर्नुहुन्छ कोनी। त्यस कारणले त्यो त अब हामी चुनाव हुन्छ कि हुँदैन भन्दा पनि उहाँहरूले गर्नै पर्छ। उहाँहरूलाई दायाँमा अब चाहिँ छुट छैन, अति भयो होइन। के कारणले हिजो गर्छु भन्नुभयो, के कारणले अब गर्दिनँ भन्नुभयो, त्यस कारणले त्यो नै भोलि भन्नुभयो भने त्यो त जनताले छोड्दैन।
गर्दिन त भन्नुभएको छैन।
अब यो कुरा, अब दोस्रो कुरा चाहिँ भोलि जे हुने कुरा छ तपाईँको त्यस पछाडिको रहस्यको गर्भमा रहन्छ कि रहँदैन भन्ने छ। यो चुनाव भएर अगाडि चाहिँ सरकार बन्यो भने त्यो सरकारले चाहिँ यो सार्वजनिक गर्दैन। एक किन भन्दाखेरि तपाईँको ल मानिलिउँ तत्कालीन सत्तामा भएका मान्छेहरू ल काङ्ग्रेस एमालेको सरकार बन्यो, सरकार कसोको बन्छ अहिले नि त ग्यारेन्टी छैन। बन्यो भने त्यसले चाहिँ त्यो प्रतिवेदन सार्वजनिक गर्दैन। किन भन्दा यो कार्की आयोगले चाहिँ जो प्रतिवेदन तयार गरेको छ त्यसले चाहिँ सत्तामा बसेकाहरूलाई दोष देखाएको छ, अनि आफै दोषी हुने गरिकन त्यो प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयनमा लाने धृष्टता त्यतिखेर चाहिँ तपाईँको काङ्ग्रेस एमालेको सरकारले गर्ने छैन होइन। यद्यपि तपाईँको काङ्ग्रेसमा गगन आए पनि त्यो चाहिँ त्यो हुँदैन। किन भन्दा त्यहाँ त ड्राइभिङ सिटमा न फेरिएको, अरू त सेट त जस्ताको तस्तै छ होइन। त्यहाँ त दण्डित हुने कुरा त अरू पनि छन् पात्रहरू, भलै शेरबहादुर त त्यो चाहिँ तपाईँको ड्राइभिङ सिटमा पनि हुनुहुन्न थियो भने त्यो समीकरणको सरकार बन्यो भने त्यसले त्यसलाई सार्वजनिकै गर्दैन।
अनि राजसभाको बन्यो भने
अब राजसभाको बन्यो भने पनि गर्दैन। किन भन्दाखेरि अब उहाँले त्यहाँ चाहिँ उहाँहरूकै उम्मेदवार सिंहदरबार जलाएको उहाँहरूले पनि बयान दिनुभएको छ, रविहरूलाई उहाँहरूलाई पनि दोषी त करार गरेको होला, त्यति त गर्नु पर्यो लाजगालको लागि पनि होइन। नत्र त फेरि तपाईँको चाहिँ कार्की आयोगका सदस्यहरूलाई नि मान्छे घरमै भेट्न जालान्, नेपाली जनता संवाद गर्न ती पुग्लान्। त्यस कारणले लाजगालको लागि पनि उहाँहरूको पनि, बालेनको पनि, रविको पनि अथवा अरू सुदन गुरुङहरूको पनि होइन, गणेश कार्कीहरूको पनि दोषी त उहाँले मतलब त्यहाँ चाहिँ मिस्टेक त देखाउनु भएको छ, दोषी त देखाउनु भयो होला भने त्यो गरिसकेपछि मतलब अहिले त उहाँहरू त प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, उहाँहरूले त बाँडिसक्नुभयो नि पद, तपाईँको चाहिँ अर्थमन्त्री को बन्ने, गृहमन्त्री को बन्ने, त्यो त भागभन्डा मिलाइसक्नुभयो भने त्यो पदमा भएको मान्छे आफै कारवाहीको लागि चाहिँ तयार हुन्छ त?
भने मिलिजुली र गुपचुपमा यो प्रतिवेदनलाई तुहाइयो।
त्यो यो जस्तो मल्लिक आयोग त्यही, रायमाझी आयोग त्यही, त्यसैको नयाँ परिणति
अब ल ठिक छ, अब चुनाव त हुने भयो। अब तपाईँ र मैले कुरा गरिरहेको छौँ, आज ठ्याक्कै केही यताउता भएन, उथलपुथल भएन भने आजको दिन मतदाताहरू लाइनमा बसेर मत हाल्नेछन् बिहिबार, आउने बिहिबार है।
हो।
यो स्थितिमा चुनाव हुँदैछ। अब तपाईँ भनिदिनुहोस् त, चुनाव जति जति नजिकिँदैछ त्यति त्यति पुराना दलहरूमा डर त्रास भएको हो कि जस्तो देखिन थाल्यो। अस्ति मात्रै, हिजो मात्रै प्रचण्डले पहिला भने कि जलाउनेहरूबाट देश जोगाउनु पर्यो, यी नयाँ भनेका जलाउने हुन्, देश जोगाउनका लागि पुराना हामी त सहकर्मी शक्ति पनि हो हिजोदेखिको आन्दोलनदेखिको, यो संविधान र यो उपलब्धि जोगाउनका लागि काङ्ग्रेस, एमाले र माओवादीले गठबन्धन गर्नुपर्छ यो जलाउनेहरूका विरुद्धमा प्रचण्डले भने। बेलुकासम्म एमाले र माओवादीले 10 ठाउँमा सहकार्य गर्ने भन्ने कुरा पनि आयो। काङ्ग्रेसको पनि त्यस्तै त्यस्तै कुरा सुन्ने छ। यद्यपि गगन थापाले महाधिवेशनबाट चुनाव अगाडि सहकार्य नगर्ने प्रस्ताव गरे हुनाले पनि उनलाई अब गाह्रो छ, होइन भने देउबाहरूले प्रश्न उठाइहाल्छन्। यिनीहरू रक्षात्मक अवस्थामा पुगे जस्तो, ओलीले रासोपाले हराउने भयो भनेर कहीँ कहीँ निश्चित निश्चित ठाउँमा एमालेका नेता जिताउनका लागि तालमेल गर्न खोजेको जस्तो भन्ने बाहिर आइराखेको छ। यो के नयाँसँग पुरानाहरूले अलि सातो छोडेको, डराएको, त्रासमा गएको, अनि पुरै घन्टीमय जता जाउँ 77 जिल्लाका मान्छेसँग सोधौँ घन्टीकै कुरा छ, विकल्पकै कुरा छ, उनीहरूमा एक प्रकारको उत्साह र पुरानामा चाहिँ नैराश्यता जस्तो देखिन्छ। यो के हो खासमा?
यो चाहिँ जब अब प्रचण्डले हिजो बोले भनेर बाहिर आयो, यसको आधिकारिकता त उहाँले नै पुष्टि गर्नु होला। फेरि उहाँ आफैले सस्वर बोलेको कुरा पनि मैले भोलि होइन भन्नुहुन्छ, त्यो भएर अब धेरै टिप्पणी गर्न पनि गाह्रो छ प्रचण्डको बारेमा। तर अब यो रासपा देश जलाउनेको झुन्ड हो, यसमा केही विवाद छैन। तर यो दिव्य ज्ञान प्रचण्डलाई हिजो मात्रै किन आयो त? जब उहाँ सिंहदरबारमा थुनिनु भएको थियो त्यतिखेर किन नआएको? ल त्यतिखेर त के हो के हो देख्नु भएन आँखाले, मुटुले ठाउँ छोडो, दिमाग चाहिँ अन्यत्र गयो, त्रासमा बाँच्नुभयो। तर उहाँ महिना दिन पछाडि त होसमा फर्केको थियो होला। अनि यत्रो 5 महिनासम्म अनि रासपालाई उहाँले त षड्यन्त्रकारी देख्नु भएन, सिंहदरबार जलाउने देख्नु भएन। उहाँले त रासपालाई के देख्नुभयो? नयाँ देख्नुभयो, प्रगतिशील देख्नुभयो, लोकतन्त्रका चाहिँ सुन्दर फुलहरू देख्नुभयो, सधैँ बोकेर।
लोकतन्त्रका कोपिलाहरू, फुलहरू,
यद्यपि तपाईँको पछि रासपा हाम्रो त्यो चाहिँ उज्यालो नेपाल चाहिँ जो कुलमानजी हुनुहुन्छ र रवि बीचको एकता पछाडि पत्रकारले सोधेको थियो यसलाई के भन्नु, यो त हामी त एकता गरे छौँ, अनि उहाँहरूले गरेको कुरालाई त हामी स्वागत गर्छौँ भन्ने थियो नि उहाँको त स्वास्वर तपाईँको भिडियो। तर अब हिजो आइसकेपछि उहाँलाई चाहिँ फेरि देश जलाउनेहरूबाट होसियार हुनुपर्छ, अब चाहिँ तपाईँ विदेशी एजेन्टहरूबाट होसियार हुनुपर्छ, जेलेस्कीहरू आउँदैछन्, अब हामी चाहिँ पुरानाहरू मिलौँ भन्ने जो उहाँको चाहिँ वाक्यांश छ, त्यो दिव्य ज्ञान उहाँलाई हिजो मात्रै किन प्राप्त भयो?
जेलेन्स्कीहरू आउँदैछन्, त्यो दिव्य ज्ञान उहाँलाई प्राप्त भएको छ।
उहाँलाई दिव्य ज्ञान प्राप्त भएको हो त हिजो मात्रै भन्दा उहाँ के छ भन्दाखेरि उहाँ चाहिँ तपाईँको एउटा त सूचनामा ग्यापमा हुनुहुन्छ, उहाँलाई सूचना केही पनि छैन। उहाँलाई के छ भने टाई कोट लगाएर ठुलो गाडी चलेपछि ठुलो मान्छे भइन्छ भन्ने भयङ्कर ठुलो भ्रम छ होइन। ओजनमा त ठुलो भएको होला, ती तीनचोटि प्रधानमन्त्री भएको पनि हो, तर उहाँसँग एउटा सूचना छैन। अर्को फेरि उहाँ चाहिँ तपाईँको देशलाई सेन्टरमा राखेर सोच्नुहुन्न भन्ने कुरा देखिन्छ। जस्तो भानु आचार्यले डे वानबाट चाहिँ यो विध्वंस जे भयो त्यो ठिक छैन, रासपाको गतिविधि एकदमै नेपालको विरुद्धमा छ भनेर भनिरहेको छ। यद्यपि अब यही यसो भन्दा पनि तलतिर रासपाका मान्छेहरूले भयङ्कर ठुलो गाली गर्लान्, गाली वा तालीको कुनै अर्थ छैन इतिहासमा, खास खास मोडमा खास खास मान्छेहरू पनि बोलेन भने देश अप्ठ्यारोमा पर्छ। तर उहाँ किन त्यतिखेर बोल्नु भएन?
यो 5 महिना नबोलेर 5औं महिनाको अन्तिम सातातिर उहाँ किन बोलिराख्नु भएको छ भन्दा उहाँले अब हिसाब किताब गर्नुभयो, गर्दाखेरि आफै त बढारिँदैन, आफ्नो पार्टी होइन 16 कति 20वटा वरिपरिसँग उहाँले एकता गर्नु पर्यो। यो एकता गर्दा पनि उहाँले चाहिँ आफ्नो चाहिँ सुनिश्चितता देख्नु भएन। त्यस पछाडि यो अतालिएको अभिव्यक्ति हो प्रचण्डको। अब जहाँसम्म तपाईँको पुराना दलहरूको सहकार्यको कुरा छ, यसको कुनै औचित्य छैन। एउटा गगनजीले पनि त्यो भन्नुभएको छ, उहाँ कति रहनुहुन्छ, अब कोसँग तालमेल गर्ने वा एक्ला एक्लै लड्ने चाहिँ त्यो उहाँहरूको तपाईँको चाहिँ अधिकारको कुरा हो। तर यो 24 आइपुग्नुमा 23 आइपुग्नुमा के हो भन्दाखेरि यहाँ चाहिँ देशी विदेशी षड्यन्त्र छ, यसमा कुनै शङ्का छैन, मैले पटक पटक भनेको छु। तर यो वातावरण त यिनै दलहरूले बनाइदिएको नि। उहाँहरू कतिसम्म गर्नुभयो भन्दाखेरि हिजो एकले अर्काको टाउको मूल्य तोक्नुभयो, मार्न मर्न लगाउनु भयो, पछि चाहिँ त्यही पार्टीबिच चाहिँ चुनावी तालमेल सरकारको सिटको हिसाब किताबले सरकार बनाउने बेलामा चाहिँ तपाईँको संवैधानिक बाध्यता पनि छ, कानुनी बाध्यता छ, नेपालमा संयुक्त सरकार बन्छ, त्यसमा म सरकारमै जाँदिनँ भनेर शपथ खानु पर्दैन। तर तपाईँ चुनावी तालमेलै जो गर्नुभयो प्रचण्डले एकदम कुरूप रूपमा एमाले र काङ्ग्रेस, एमाले र तपाईँको प्रचण्डको कुरा नगर्नु, त्यो उहाँहरूको चाहिँ त पार्टी एकतै थियो, त्यो ठिकै छ, त्यसलाई जनताले पनि अनुमोदन गरेर दुई तिहाई दियो। तर त्यहाँ त उहाँहरू टिक्नु भएन, आफै झगडा हामीले गरेको हो र झगडा त्यो पार्टीलाई फुटाउनु भयो प्रचण्ड र ओली तानातान गरेर। तर त्यस पछाडि काङ्ग्रेससँगको उहाँको लम्पसार पराई, अनि सङ्गठन गर्ने माओवादीको, अनि प्रशिक्षण दिने मार्क्सवादको, अनि भोट हाल्ने चार मतलब रुखलाई, काङ्ग्रेसलाई, अनि सङ्गठन गर्ने काङ्ग्रेसको, प्रशिक्षण दिने बीपीको, अनि भोट हाल्ने कसलाई, हैसा हतौडालाई।
काङ्ग्रेसलाई,
अनि यस्तो तपाईँको भद्दा मजाक, अश्लीलता, अराजकता राजनीतिमा, यो तहको अराजकता, यो तहको भद्दा मजाक चाहिँ इतिहासमा उहाँहरूले गर्नु हुँदैन थियो।
यही भद्दा मजाकले गर्दा आज स्थिति सिर्जना भएको छ।
त्यही गरेको कारणले पनि 23 निम्तेको हो।
फेरि उहाँहरू गर्न खोज्दै हुनुहुन्छ रासपाका विरुद्धमा।
अब फेरि रासपाका विरुद्ध गर्दै हुनुहुन्छ भने म तपाईँलाई यो चाहिँ यदि गर्नुभयो भने अब पार्टी एकतै गरेर जानुभयो भने चाहिँ त्यो उहाँहरूको राजनीतिक स्वतन्त्रताको कुरा पनि हो, आइडियोलोजीको कुरा पनि होला, त्यो पनि मान्छेले सोध्छन् तपाईँहरूको दर्शन के हो होइन। अब रविलाई मात्रै सोध्ने होइन नि त, उहाँहरूलाई पनि सोध्ने हो। अब त्यो उहाँहरूले पुष्टि गर्नु सक्नुपर्छ। तर चुनावी तालमेल चाहिँ तपाईँको गर्नुभयो भने त्यो चाहिँ उहाँहरूको लागि आफ्नो खुट्टामा आफैले बन्चरो हानेको हुन्छ, त्यो घातक हुन्छ।
यतातिर ओली पनि आत्या छन् नि त, केही 8-10 सिटमा भयो भने तालमेल गरौँ भने काङ्ग्रेसको गगन थापाको त भर्छ हामीले सुनेको छैनौँ, भित्रभित्र के छ थाहा छैन। ओली पनि अत्तालिएका, प्रचण्ड पनि अत्तालिएका र चुनावको मुखमा साँच्चीकै तालमेल गऱ्यो भने यसले केही माने राख्छ?
नै यस्तो अब प्रचण्ड र ओलीले पार्टी एकता गर्ने गरिकन डिक्लेयर गरेर जानुभयो भने यसको चाहिँ राजनीतिक अर्थ हुन्छ, किनभने उहाँहरू चाहिँ मार्क्सवादको मेनिफेस्टोमा हुनुहुन्छ, त्यो स्वाभाविक पनि हुन्छ।
त्यो स्वाभाविक पनि हुन्छ।
जनताले पनि तपाईँको चाहिँ अनुमोदन गरेको छ अघिल्लोचोटि, फेरि पनि केही चाहिँ उहाँहरूले प्रतिबद्धता श्वेतपत्र
तर चुनावको मुखमा मिल्दाखेरि त अवसर भन्ला नि त, स्वार्थ भन्ला नि त, पदका लागि भन्ला नि त, जित्नका लागि।
होइन, राजनीतिमा स्वार्थ हुन्छ, त्यस कारणले त्यसलाई चाहिँ जनताले अनुमोदन गर्न सक्छ होइन। पार्टी चाहिँ एकतासहितको, र हिजो किन एकता चाहिँ टुट्यो त्यो पनि उहाँहरूले जवाब दिनुपर्छ, र अब किन टुट्दैन, उहाँहरूले चाहिँ के हिजो कमजोरी गरेको हो, अब के चाहिँ सुधारेर जानुहुन्छ, त्यो प्रतिबद्धतासहित उहाँ जानुभयो भने जनताले उहाँहरूलाई चाहिँ तपाईँको एक्सेप्ट गर्न सक्छ।
तर
तर चुनावी तालमेलमा मात्रै जानुभयो भने चाहिँ त्यो चाहिँ उहाँहरूको निहित स्वार्थ कुर्सीको लागि होइन, तपाईँको चाहिँ सत्तामा जाने चाहिँ चरम महत्त्वाकांक्षाको लागि मात्रै हुन्छ, त्यसलाई चाहिँ जनताले रुचाउँदैन र त्यो भयो भने चाहिँ उहाँकोहरूको उल्टो परिणाम हुन्छ।
भनेपछि उहाँहरूले यो अत्तालिने अवस्था रासोपाले बनाएको हो। रासोपाको हेर्नुहोस् त, जता जाउँ विकल्प भनेको छ, नयाँ भनेको छ, घन्टी भनेको छ, रवि भनेको छ, बालेन भनेको छ, तराई जाऊ तराई त्यस्तै छ, हिमाल जाऊ हिमाल त्यस्तै छ, पूर्व जाऊ पूर्व त्यस्तै छ, पश्चिम जाऊ पश्चिम त्यस्तै छ। रासोपाको कारण हो प्रचण्ड र ओली आत्या।
अनि एउटा त उहाँहरू चाहिँ जनतामा एकदम क्लियर सूचनामा हुनुहुन्न, जनता के चाहन्छन् त्यहाँ पनि हुनुहुन्न एक। दोस्रो यो चाहिँ तपाईँको सामाजिक सञ्जालमा अलिक बढी उहाँहरू देखिन्छ, अनि सामाजिक सञ्जालको प्रभावले पनि चाहिँ आत्तिएको देखिन्छ। अर्को रासपाको चाहिँ भोट जति ल्याउला
क्रेज त छ नि।
अथवा उनीहरूले भने जस्तो बहुमत आउने त आउँदैन, तर रासपाको राम्रो पक्ष के छ भने आक्रामकता। तपाईँको त्यो 54 हो कि 56मा चाहिँ मध्यबारी चुनाव भयो नि, त्यतिखेर माले र एमाले फुटेको थियो। तर मालेको आक्रामकता कस्तो थियो भने नि, म चाहिँ त्यो झापामा थिएँ, 4 नम्बरमा चाहिँ तपाईँको आरके मैनाली उठ्नुभएको, अनि यता चक्रबास्तोला उठ्नु भएको थियो। तर हामीलाई कस्तो कन्फ्युजन भयो भने आरकेले नै जित्ने हो कि भन्ने जस्तो, तर उहाँले ल्याउनु भयो 5000 होइन। अब त्यो चक्रको तुलनै गर्न मिल्दैन थियो, कम्पिटिसन त्यहाँ चाहिँ तपाईँ युक्त भेटवाल र चक्रबीच भयो, चक्रले चाहिँ जितेको युक्त भेटवालले हो, तर अब मत च्यातेर अलिकति चक्रलाई जिताइयो। तर उहाँ कुनै प्रतिस्पर्धामा हुनुहुन्न थियो, तर आक्रामकता थियो देशैभरि। सामान्य मान्छेलाई मालेले चाहिँ जित्छ कि क्या हो भन्ने थियो, तर जिरो भयो भन्ने जस्तो।
तर शून्य भयो,
अब रासपा चाहिँ त्यस्तै आक्रामकतामा छ, भोट जति आउला होइन, अब शून्य नै आउँछ त भन्न सकिँदैन, जति आउला, तर उहाँहरूको आक्रामकता चाहिँ डरलाग्दो छ, त्योबाट उहाँहरू आत्तिनु भएको छ।
त्यो आग भने त्यो आग।
उहाँहरू चाहिँ एक्ज्याक्ट सूचनामा पनि हुनुहुन्न, जनता भन्नुहुन्छ जनतामा पनि हुनुहुन्न। र उहाँहरूले फेरि उहाँहरूलाई गहिरो त्रास के छ भन्दा मान्छेले सबभन्दा बढी आफूलाई चिनेको हुन्छ। यो प्रचण्डजीहरूले यो कति 15-20 वर्ष भयो यसमा गरेको मिस्टेक अपराध, अनि अरू दलहरूले यो 30-35 वर्षमा गरेको, गगनले जतिसुकै म चाहिँ नयाँ हुँ अब सुधारेँ काङ्ग्रेस अब सुधार्छु देश भने पनि गफ हाँके पनि उहाँलाई थाहा छ नि उहाँले कति अपराध गर्नुभयो भन्ने कुरा त, एमसिडीदेखि लिएर अरू होइन, भने त्यो आफूले गरेको कर्मबाट उहाँहरू भयभीत हुनुहुन्छ सबभन्दा बढी। त्यस कारणले उहाँहरूले चाहिँ सेफ ल्यान्डिङ खोजिराख्नु भएको छ, कसरी हुन्छ, तालमेल गरेर हुन्छ कि के गरेर हुन्छ कि भनेर यो अतालिएको अभिव्यक्ति हो।
अब के होला त झापामा? फेरि म एकपटक तपाईँलाई सोधेँ, ओलीको अवस्था के छ अहिलेको अवस्था हेर्दा? धेरैले ओली हार्छन् ओली हार्छन् भन्छन् र त्यो दृश्य चाहिँ ओलीले देखाइराखेका छन्। सधैँभरि 165 निर्वाचन क्षेत्रमध्ये कम्तीमा 100 निर्वाचन क्षेत्रमा ओली पुग्थे, 65मा नपुगे पनि। यो पटक झापा 5 छोडेका छैनन्, त्यही पुरा लिसो टाँसे जस्तो टाँसेर बसेका छन्। साँच्चीकै ओली डराएका छन्, तर्सेका छन्?
होइन, चुनावी चाहिँ ओलीको ताल हेर्दा त के देखिन्छ भने बालेन चाहिँ जितिसकेको, त्यस कारणले उहाँ देशव्यापी दौडामा हुनुहुन्छ, झापा जितिहाल्नुभयो, अरूलाई जिताउन कुदिराख्नु भएको छ। तर ओली चाहिँ त्यहीँ केन्द्रित हुनुहुन्छ फेरि,
अनि कतै कतै उनी डराएर
तर उहाँ चाहिँ के म हार्छु कि क्या हो भन्ने उहाँलाई चाहिँ भयङ्कर ठुलो त्रास देखिन्छ। अघिल्ला चुनावहरूमा हेर्दाखेरि ओली चाहिँ के हुन्थ्यो भन्दाखेरि झापा यसो देखिने अनि त्यहाँबाट देशभरि जानुहुन्थ्यो, फेरि मुख्य लिडर जानु पनि पर्यो,
अहिले त मुख्य लिडर पनि मुख्य लिडरै हो नि अहिले पनि।
अहिले पनि मुख्य लिडर हो, तर अहिले चाहिँ झापा मात्रै केन्द्रित भएको देख्दाखेरि अब चाहिँ के देखिन्छ भन्दा ओलीमा चाहिँ गहिरो सन्तास भन्न त उहाँले यो हारको प्रश्न कहाँ आयो भन्नुहुन्छ क्या, त्यो सुन्ने पत्रकारलाई नि कुटुङ्गा चाहिँ गर्नुहुन्छ,
म यो सुन्नै चाहन्न भन्ने जस्तो गर्नुहुन्छ।
सुन्नै चाहनुहुन्न भन्ने जस्तो छ उहाँको, म हार्न जन्मेकै होइन भन्ने उहाँको चाहिँ त्यहाँ देखिन्छ देखिन त, तर उहाँको चाहिँ गतिविधि हेर्दाखेरि कतै म हार्दै त छुइनँ भन्ने गहिरो त्रास सन्तास देखिन्छ र उहाँ चाहिँ तपाईँको कसरी हुन्छ जित्ने भनेर झापामा आफूलाई जीवन मरणको जो सवाल जस्तो बनाएर केन्द्रित हुनुभएको छ, त्यो त्रास चाहिँ उहाँमा देखिन्छ।
ओली भनेको हार्न जन्मेकै होइन।
खैर कसले जित्ला त्यो त
तपाईँले चाहिँ के बुझ्नु भएको छ? तपाईँले चाहिँ तपाईँ पूर्वैतिरको त्यतैतिरको मान्छे भयो हुनाले
नै यस्तो अब त्यो मत के अरे ढ्वाङ साटिएन भने त बालेन शाहले जित्ने त कुनै सम्भावनै छैन नि, ग्राउन्ड चाहिँ त्यो हो।
त्यस्तो हो
अब यो फेसबुकमा त जितिसक्नुभयो बालेनजी,
भनेपछि 56को आरकेको प्रचार शैली जस्तो हो भनेर।
त्यस्तै आक्रामकता हो, अर्कैको भन्दा अलिक बढी ल्याउनु होला।
ल ठिक छ। अब यो बिचमा यो त चुनावको कुरा भयो होइन, राजा ज्ञानेन्द्रको एउटा प्रस्ताव आयो।
हो हो
अब त्यो प्रस्ताव कसैले सुनेको छैन। यद्यपि राज संस्था चाहिन्छ भन्ने राप्रपाले पनि सुनेको छैन।
छैन।
ऊ अझै चुनावी मैदानमा छ, एउटा खुट्टा गणतन्त्रमा एउटा खुट्टा राजतन्त्रमा। पथप्रदर्शक सिद्धान्त राज संस्था भन्छ, ज्ञानेन्द्र राजा बन्नुपर्छ भन्छ, हिन्दू राष्ट्रको कुरा गर्छ, तर राजाले यत्रो प्रस्ताव राख्दा पनि उसले न यसको नेतृत्व ल्याएर राष्ट्रिय सम्मेलन अथवा सर्वपक्षीय सम्मेलन बोलाउने राष्ट्रिय सहमति गर्नेतर्फ लागेको छ, ऊ पनि चुनावी मैदानमा छ। यो राजाको चाहिँ शुभकामना सन्देशलाई यहाँले कसरी लिनुभएको छ? कि साँच्चीकै राजाले भने जस्तो अप्ठ्यारो स्थितिमा छौँ हामी?
ज्ञानेन्द्र शाहको नामबाट जुन भिडियो सन्देश जारी भयो प्रजातन्त्रको दिवसको पूर्व सन्ध्यामा, अब त्यो चाहिँ तपाईँको उनले जे देशको यथार्थ चित्र हो त्यो जनता सामु राखे। सायद एकजना चाहिँ पूर्व राष्ट्र प्रमुखको हैसियतमा, पृथ्वीनारायण शाहको लिगेसीको हैसियतमा, ज्येष्ठ नागरिकको हैसियतमा र एकजना देशभक्त नेपालीको हैसियतमा पनि त्यो उनले राख्नु पर्थ्यो होइन। म त भन्छु त्योभन्दा बढी पहल कदमी लिनु पर्थ्यो। र उनले जे भनेका छन् तपाईँको चाहिँ अब यहाँ त निर्धालाई जेल हो होइन, निर्धालाई चाहिँ अब सक्नेहरूलाई त गर्दैन। तपाईँको उहाँले चाहिँ चुनाव नगरी चाहिँ के अरे यो राष्ट्रिय सहमति नगरी चुनावमा नजाऊ भन्नुभयो, अनि त्यो त उहाँले त्यो भनेपछि गिरफ्तार गर्नु त सकेन वर्तमान सरकारले, चुँ बोलेन, गिरफ्तारको कुरा छोडिदिनुहोस्। तर अब त्यही कुरा गर्दा दुर्गालाई त उहाँहरूले समात्नुभयो, हामीले फेरि अहिले भन्यौँ भने हामीलाई पनि गिरफ्तार गर्नुहुन्छ उहाँहरूले।
एकदम।
भनेपछि यो सरकार के छ भन्दा निर्धालाई घाँटी न्याक्न उद्धत छ होइन। अब ज्ञानेन्द्र शाहले जुन परिदृश्य अहिले भन्नुभयो र जे अपिल गर्नुभयो त्यो अहिलेको सन्दर्भमा एकदमै समसामयिक कुरा हो।
तर कसैले सुन्दैन त।
होइन, मैले भनेको छु नि त, मैले भनेको छु म राजावादी होइन, होइन कि म गणतन्त्रमा विश्वास गर्छु एक।
राप्रपा हेर्नु त,
अर्को नेपालमा शाहवंश चाहिँ दशौँ पुस्ताबाट अन्त्य हुन्छ, गोरखनाथको कुरा छ, त्यस कारणले शाहवंश फर्किँदैन। अर्को नेपालको हजारौँ वर्षको इतिहास, कम्तीमा 5000 वर्षको इतिहास हेर्दा पनि उही वंश फर्किँदैन। यो तिनवटा कुराले गर्दाखेरि म चाहिँ गणतन्त्र राजावादी होइन। तर मैले पटक पटक भनेको छु, राप्रपा र दुर्गा प्रसाई भन्दा चाहिँ म बढी राजावादी हुँ, होइन। दुर्गा चाहिँ अहिले त्यो ज्ञानेन्द्रकोले भनेको कुरामा अडिए जस्तो देखिन्छ, त्यो उनको आफ्नो स्वार्थको कुरा हो।
राप्रपाले गर्न पर्थ्यो के यति बेला?
अब राप्रपा त यदि राजावादीको हो भने, यदि संवैधानिक राजतन्त्रमा विश्वास गर्छ भने उनले त तपाईँको राजाले यो अपिल गरिसकेपछि अहिले राष्ट्रिय सहमति नगरी चुनावमा जान उपयुक्त छैन, जानु हुँदैन, पहिला राष्ट्रको समस्या समाधान गरौँ, देश सङ्कटमा छ, भोलि आउने सरकारले चाहिँ त्यो सङ्कट हल गर्दैन, देश द्वन्द्वमा जान्छ भनेर भनिसकेपछि उनले तर राजामा विश्वास गर्ने हो भने त तपाईँको उम्मेदवारहरू फिर्ता गर्नु पर्थ्यो, त्यो त लागेन, गर्छ अरे भन्ने पनि हल्ला थियो। भनेपछि यसले के देखिन्छ भन्दाखेरि राप्रपा राजावादी शक्ति होइन भन्ने कुरा चाहिँ तथ्यहरूले पुष्टि गर्यो। त्यति मात्र होइन, तपाईँ कमल थापाहरूले त्यतिखेर अडान लिएको भए त्यति सजिलै राजा नजान पनि सक्थ्यो नि, लाने बिदा गर्ने भए त्यो भइ नै हाले। त्यस कारणले ज्ञानेन्द्रले एउटा भनेको पत्रकार सम्मेलन गरेर गाडी हाँकेर नागार्जुनतिर गएको दृश्य चाहिँ एकदमै नोटेबल छ। दुईटाको सत्ता वैगमन चाहिँ बडा चाखलाग्दो छ। एउटा ज्ञानेन्द्र शाहको 240 वर्षको लिगेसी भएको राजतन्त्र, जसलाई मान्छेहरूले विष्णुको अवतार पनि भन्थे, र त्यसको माटो कुल्चेको, राजाहरूले कुल्चेको माटो टाउकामा लाउँदा आफूलाई भाग्यमानी पनि सम्झन्थे, त्यो जमात अहिले पनि 200-400 होला। तर त्यो राजा परमाधिपति पनि थिए सेनाको, उनका ड्रेस लगाएका फोटाहरू पनि यत्रतत्र अहिले सामाजिक सञ्जालमा भेटिन्छन्। त्यस्तो राजा, त्यो लिगेसी भएको राजा चाहिँ पत्रकार सम्मेलन गरेर मेरो बोलिदिने कोही भएन, हाँसेर गाडी हाँकेर, आफै गाडी हाँकेर, न उनलाई सेना भयो, न दलहरू भए, न तपाईँको चाहिँ सामाजिक सङ्गठनहरू भए, बोलिदिने उनी कोही भएनन् र उनी गाडी हाँकेर नागार्जुनतिर गए। एकदम चाहिँ टिखलाग्दो परिदृश्य भन्नुहोस् अथवा तपाईँको चाहिँ चाखलाग्दो दृश्य। त्यस्तै केपी शर्मा ओली जो चाहिँ 3-4 पटक प्रधानमन्त्री भएको, शक्तिशाली पार्टीको अध्यक्ष भएको, लामो लिगेसी भएको, 14 वर्ष जेल बसेको, किशोर अवस्थादेखि नै राजनीतिमा सक्रिय भएको मान्छे हेलिकप्टर लिएर सुपारीटार जानु पर्यो। त्यहाँ नजाँदा के गर्थे भन्ने भयो। उहाँले नि भन्नुभयो 5 मिनट ढिलो भएको भए त मलाई मार्ने रहेछन्। भनेपछि उहाँहरूले सोच्नुपर्छ, उहाँहरूले शासन सत्ता चलाइराख्दाखेरि त्यो तपाईँको ब्युरोक्रेसीको संरचना, सेना पुलिसको संरचना कति तपाईँको देश अनुकूल बनाउनु भएको रहेछ यदि उहाँहरू देशको पक्षमा हुनुहुन्थ्यो भने। त्यो कारणले दुईवटा मान्छेले दुईवटा डिक्लेयर गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, आत्मकथामा लेखे पनि हुन्छ, उहाँहरूको देहान्तभन्दा अगाडि त्यो भावी पुस्तालाई रोचक हुन्छ। या त उहाँहरू देशको पक्षमा हुनुहुन्न थियो त्यो डिक्लेयर गर्नुपर्छ, या त देशको पक्षमा संरचनाहरूलाई बनाउन सक्नु भएको थिएन, नत्र भने त्यो उहाँहरू देशभक्त थियो दुवैजना भने, नेपाल पक्ष थियो भने उहाँहरूलाई ती संरचनाले किन साथ दिएनन्? यो यक्ष प्रश्न हो।
एक सय प्रश्न हो, अब यही बिचमा म अन्तिममा छु, राजा ज्ञानेन्द्रको भनाइ कसैले सुनेनन् भने के फरक पर्छ? चुनाव भइहाल्यो भने राष्ट्रिय सहमति पनि भएन, सर्वपक्षीय सम्मेलन पनि भएन, काङ्ग्रेस एमाले माओवादीले त सुनेकै छैनन्, रवि र प्रचण्डको त जवाफ सुनिहाल्नुभयो, मिल्काइएकाहरू फेरि उठ्न खोज्दैछन् भनेर प्रचण्डले भने, लोकतन्त्रमा भोटले दिने कि रोडले दिने जवाब हामी तयार छौँ, चुनाव बरु 4 दिन अगाडि सारौँ, हामी चुनाव सार्न तयार छैनौँ। रवि र प्रचण्ड बोले, एमाले र काङ्ग्रेस बोलेका छैनन्।
होइन, अब यो चाहिँ ज्ञानेन्द्रले त्यो प्रस्ताव अगाडि ल्याउनु भयो, त्यो अर्कोले ल्याउँदा पनि राम्रो हुन्थ्यो। सबभन्दा बढी त त्यो प्रस्ताव चाहिँ गगनले ल्याउनु पर्थ्यो, प्रचण्डले ल्याउनु पर्थ्यो, ओलीले ल्याउनु पर्थ्यो। किन भन्दा पछिल्लो समय राजनीतिको सत्ताको सेयर होल्डर भनेको उहाँहरू हो। ज्ञानेन्द्र त तपाईँको चाहिँ छेउ किनारामा उहाँहरूले पार्नुभएको, उहाँ त राजनीतिमा धेरै चाहिँ चासो पनि राख्नुहुन्न, चासो त राख्नुहुन्छ तर सक्रिय पनि हुनुहुन्न, होइन। उहाँ त तीर्थाटनमै हुनुहुन्छ, बसाइमै हुनुहुन्छ, छलफलमै व्यस्त हुनुहुन्छ यो 14-15 वर्ष, होइन। कहिलेकाहीँ उहाँ काठमाडौँ आउँदा 10-15 हजार मान्छेले स्वागत गर्ने स्वाभाविक कुरा हो, होइन। 204 वर्षसम्म 40 वर्ष शासन गरेको लिगेसीको मान्छे, होइन, एउटा पङ्क्ति चाहिँ उहाँलाई पठाएकोमा असन्तुष्टै छ, त्यहाँ आउने फेरि तपाईँको राप्रपा भन्ने पार्टी छ जसलाई राजालाई देखाएर भोट माग्नु परेको छ भने त्यो स्वागत सत्कार हुनु त्यो सामान्य कुरा हो। तर उहाँ त्यति धेरै सक्रिय देखिँदैन होइन, आफ्नो व्यापारमा अरूमा हुनुहोला, चिन्तन मनन होला, तीर्थाटनतिरै उहाँ हुनुहुन्छ। र त्यस कारणले राज्यको जिम्मा लिएकाहरूले यो अपिल गर्नु पर्थ्यो। अझ सबभन्दा बढी त सुशीलाले अपिल गर्नु पर्थ्यो सर्वपक्ष सहमतिको होइन, तर उहाँहरू चाहिँ जबरजस्त जानुभयो र सायद आफ्नो, मैले भन्छु ज्ञानेन्द्रले आफ्नो कर्तव्य सम्झिनुभयो, लामो राजनीतिक जीवनको, आफ्नै व्यक्तिगत जीवनको र शाहवंशको लिगेसीको पनि समीक्षा गर्नुभयो होला जस्तो लाग्छ, भूराजनीतिलाई पनि हेर्नुभयो होला जस्तो लाग्छ र विश्व परिस्थिति जहाँ आइरहेछ विश्व भूराजनीति त्यसलाई पनि समीक्षा गर्नुभयो र त्यो अपिल गर्नुभयो। त्यो अपिल चाहिँ सुनेनन्, सुन्नु पर्थ्यो, मान्नुको विकल्प थिएन, मान्नुपर्छ भन्छु अहिले पनि म, सुन्नुपर्छ।
सुनेनन्,
त्यो ज्ञानेन्द्रले अपिल गरेको भए पनि, भानु आचार्यले गरेको भए पनि, किनभने त्यो चाहिँ युगको कुरा हो। जस्तो अब ल चुनाव भयो, अब चुनाव नगर्नुको त विकल्प छैन, गर्ने हेर्ने भने त तपाईँको यो सरकार र निर्वाचन आयोग दण्डित हुन्छ, मैले भनिसकेँ। र चुनावले के परिणाम दिन्छ त? अब त्यहाँ जाउँ हामी। अब 23 गते र 24 गते पछाडि सुशीला सरकारले नै धेरै अपराध गरिसक्यो यो मुलुकको विरुद्धमा। अपराध भनिरहेको छु है मैले सचेत ढङ्गले। एउटा अपराध के गर्यो भने सुरुमै दलाई लामाको चाहिँ तपाईँको सन्देश खायो, दलाई लामाको सभामुखको सन्देश खायो, दलाई लामाको प्रधानमन्त्रीको शपथ खायो, जो दलाई लामा र उसका पदाधिकारीहरूलाई नै त्यहाँ त म आउँछु नै, नेपाली जनता र नेपाल राष्ट्र विद्यमान नेपालको संविधान कानुनले चिन्दैन।
विमानस्थलमा भव्य स्वागत पनि भयो।
त्यस कारणले त्यो बधाई खाने कुरा नै नेपालको संविधान प्रचलित कानुन ऐनको बरखिलाफ थियो। हाम्रो पञ्चशीलको सिद्धान्त परराष्ट्र नीतिको ध्वजी भयो, त्यो अपराधको तहमा छ। कुनै देशभक्त सरकार आएको दिन सुशीलाजीलाई दण्डित गर्छ दिदी। दोस्रो, उहाँले के गर्नुभयो भन्दा 40,000लाई नागरिकता बाँड्नुभयो भन्ने छ। कति बाँड्नुभयो त उहाँले चाहिँ तपाईँको जवाब दिए हुन्छ। अब तेस्रो उहाँले के गर्नुभयो भन्दाखेरि दलाई लामाको दोस्रो वरीयताको मान्छेलाई चाहिँ एयरपोर्टमा भव्य स्वागत गर्नुभयो।
अनि सुन्छ हामी अस्ति नेपालको उत्तरी नाकातिर पनि उहाँ जानुभयो, मुक्तिनाथ दर्शन गर्ने नाममा, पाथिभरा दर्शन गर्ने नाममा, चीनसँग जोडिएका नाकाहरूमा जानुभयो भन्ने कुरा छ।
म त्यहाँ पनि आउँछु। अनि उहाँले चाहिँ एयरपोर्टमा भव्य स्वागत गर्नु, नेपालको चाहिँ तपाईँको सुरक्षा संयन्त्र समेत सहभागी भएर पहिलोचोटि, यो मैले तपाईँको च्यानल मार्फत पनि भनेको छु, म अहिले पनि भन्छु, नेपाल एक चीन नीतिमा अविच्छिन्न रूपमा लामो समयदेखि 70 वर्षदेखि तपाईँको चाहिँ अविच्छिन्न रूपमा व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा चाहिँ प्रतिबद्ध छ र भोलि पनि हुन्छ रहन्छ। यो नेपालको आधिकारिक धारणा हो। यो सुशीलाले जे तमासा गर्नुभयो त्यो चाहिँ नेपाली जनताको कुरा पनि होइन, नेपालको विद्यमान ऐन कानुन र संवैधानिक प्रावधानको पनि प्रतिकूल छ। त्यो खेदजनक मात्रै होइन, त्यो चाहिँ दण्डनीय छ। त्यस कारणले सुशीलालाई चाहिँ भोलि देशभक्त सरकारले यो केसमा पनि दण्ड जरिमाना दिन्छ, उहाँ त्यहाँ संलग्न अपराधीहरूलाई जेल हाल्छ। दोस्रो, अब तेस्रो उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूकै मतलब चाहिँ प्रधानमन्त्री हुँदाखेरि अस्ति टुँडीखेलमा चाहिँ अमेरिकी सेनाको
अमेरिकी सेनाले तर यो त प्रचण्ड हुँदा पनि ओली हुँदा पनि खेल्या रहेछ नि त, फेरि हाम्रा पनि जाँदा रहेछन्।
अनि त्यो नाङ्गो प्रदर्शन भयो। अब प्रचण्ड हुँदा ओली हुँदा पनि खेलेको कुरा चाहिँ तपाईँको त्यो शिवपुरीको घटना देखियो, त्यो पनि खेदजनक हो होइन, त्यो पनि खेदजनक हो। अब हाम्रा पनि जाने कुरा चाहिँ होइन, हाम्रा चाहिँ जस्तो हाम्रा चाहिँ तपाईँको इन्डियामा जानुहुन्छ उहाँहरू। अब त्यो कुरै गर्न मिल्दैन, इन्डियाको सेना र हाम्रो सेना भनेको मानार्थ सेना हो, यसमा धेरै दूरी छैन। यहाँको प्रधान सेनापति मानार्थ हुन्छ, त्यहाँको पनि हाम्रो मानार्थ हुन्छ। एक दोस्रो, अब बेलायती सेनाको उदाहरण दिन मिल्दैन, किन भन्दा बेलायत हामी चाहिँ तपाईँको यस्तो मुलुक हौँ, हामी चाहिँ विश्वयुद्धमा भाग लिएका छैनौँ, तर बेलायतको पक्षमा भएर त तपाईँको लाखौँ युवाले ज्यान फालेका छन् त्यही विश्वयुद्धमा। अनि बेलायतसँग लामो दैत्य सम्बन्ध छ। अनि मैले भन्ने गरेको छु, जङ्गबहादुरको कोत पर्व पछाडि त नेपाल लामो सुरुङमा फस्यो, अँध्यारो सुरुङमा, जो चाहिँ बेलायती उपनिवेशवाद पनि थियो तपाईँको यहाँ चाहिँ अर्ध टाइपको। जङ्गबहादुर एक वर्ष देश छोडेर जाँदा पनि उनको सत्तामा चाहिँ घुनपुतली लागेन, किन भन्दा त्यसको एसुरेन्स बेलायतले गरेको थियो। त्यस कारणले त्यो लामो बेलायतीहरूको सुरक्षाको लागि, बेलायतीहरूको भूमिको लागि, उनीहरूको व्यक्तिगत सुरक्षाको लागि लामो समय चाहिँ नेपाली युवाहरूले सेना मार्फत योगदान गरेको हुनाले उनीहरूको टुकडी यहाँ आयो भने पनि हाम्रो गयो भने पनि यो कुनै अनौठो र आश्चर्यको कुरा होइन। अब जहाँसम्म अमेरिकन सेनाको कुरा छ, अमेरिकन सेनाको टुकडीमा चाहिँ बाजा बजाउन अमेरिका गएको छ कि छैन त्यो जो भिडियो चाहियो नि त हामीलाई, त्यो भन्नु पऱ्यो नि त सैनिक प्रवक्ताले छ। अनि
तर जसले प्रस्ताव राख्छ ऊ आउन पाउँछ, चीनले राखे पनि आउन पाउँछ, भारतले राखे पनि आउन पाउँछ, भुटानले राखे पनि आउन पाउँछ। उनीहरूले हामी आउँछौँ भनेर राखेपछि सेनाले आउन दिएको हो भनेर भन्छन् के।
त्यो फेक कुरा। अनि त्यो हो, म सोध्न चाहन्छु नेपाली सेनालाई त्यो चाहिँ सैनिक मञ्चमा अनि चिनियाहरूलाई किन नल्याएको,
चिनियाहरूले हामी आउँछौँ भनेर आजसम्म प्रस्तावै राखेका छैनन्।
अनि रुसीहरूले किन नल्याएको त? अनि भोलि राख्यो भने ल्याउनुहुन्छ नि उहाँहरूले, होइन?
उनीहरूसँग त हाम्रो सम्बन्ध राख्यो भने ल्याउँछौँ भन्नु
हो, उहाँहरूले भोलि ल्याउनु भयो राखेपछि भने अनि हामी कुरा गरौँला। त्यस कारणले हामीलाई के राख्दैन भन्दा यसको अर्थ के हो भन्दा अमेरिकन सेना यहाँ छ र यसको चाहिँ सैनिक अर्थ के हो भन्दा तिम्रो मुटुमा हामीले पास गरिसक्यो, हाम्रो यहाँ छ है, अब हाम्रो चल्छ भनेर यो सैनिक सन्देश दिएको हो र यसलाई चाहिँ अति सामान्यकरण गर्न सेनाले जो खरो त्यो खेदजनक छ।
के हो त यसको अर्थ, सङ्केत के हो त
यसको जवाब खोज्छ इतिहासले निकट भविष्यमा।
भने यहाँनिर
त्यति मात्रै होइन, संवैधानिक अङ्गका प्रमुखहरूको त्यहाँ चाहिँ लाचारी र उपस्थिति जो छ त्यो दण्डनीय छ, त्यसलाई पनि सजाय गर्छ।
यो राम्रो कुरो होइन, यो सौहार्द कुरो होइन,
यो राम्रो त सम्भवै छैन, यो नेपाल राष्ट्रको विरुद्धको कुरा हो,
तर यो मान्न तयार छैनन् सैनिक।
होइन? उहाँहरूले नमानेर हुन्छ र उहाँहरूले हामीलाई ढाँटेर बन्दुक छ भनेर बम छ भनेर तर्साएर हुन्छ र इतिहास त्यस्तो हुँदैन, इतिहास निर्मम हुन्छ।
भने सुशीला कार्की सरकारले प्रो अमेरिकन गतिविधि गर्यो भन्ने तपाईँको आरोप।
गरिरहेछ नि, चाइनाको विरुद्ध उहाँहरू लड्न तयार हो त?
तर यो चुनाव गर्नका लागि चाइनाले 40 लाख डलर त सहयोग गरेछ त, फेरि
होइन, त्यो त दुईटा छिमेकी छन् अनि लामो परम्परागत छ, त्यो त हुन्छ नि, होइन?
इन्डियाले गाडी दियो।
तपाईँको त गलमानमा लफडा भइरहेको थियो त्यहाँ त, तर इन्डियामा त व्यापार चलिरहेको थियो
तर त्यति विधि खतरा पनि होइन होला, सौहार्द्रै वातावरण होला। हामीले अलि धेरै बनायौँ कि, धेरै यसलाई कन्सपिरेन्सी बनायौँ कि।
नै, होइन? म आउँदैछु, खतरा हो कि होइन भन्ने कुरा त तपाईँको पछिल्लो राजदूतको गतिविधि, उसले चाहिँ बाहिरै बोलेको कुरा अनि कुन तहको राजदूत पठाएको छ त्यसले देखिहालिन्छ नि।
इन्डो पेसिफिक कमान्डका कमान्डर पपारो पनि आएका थिए त्यही बेला होइन।
हो, त्यही बेला चाहिँ तपाईँ सैनिक कमान्डरको यहाँको उपस्थिति अनि चाइनिज चाहिँ तपाईँको उपप्रमुखको काठमाडौँमा उपस्थिति, त्यसको भेटघाट, अनि यो त देखेकै छ नि।
त्यो मैले चुनाव पछिको,
त्यस कारणले यो अर्को चाहिँ तपाईँको गम्भीर नेपाल राज्य विरुद्धको चाहिँ तपाईँको जालसाजी हो, अपराध हो। अब त्योभन्दा बढी म के भन्छु भन्दाखेरि सुशीला दिदी जो चाहिँ तपाईँको चाइनाको नाका जोडिएको ठाउँमा गुपचुप भ्रमण गरेर आउनुभयो, अनि श्याम तामरोटलाई पनि लगियो, तामरोटलाई पनि अमेरिकीलाई पनि, त्यो चाहिँ सबैभन्दा निन्दनीय र खेदजनक छ। उहाँ नेपालको प्रधानमन्त्रीको कुर्सीमा रहेको र नेपाली नागरिक पनि भएकोले उहाँ घुम्न पाउनुहुन्छ, तर तिब्बतको सिमाना जोडिएको ठाउँमा मात्रै किन जानुभयो उहाँ? उहाँ किन तपाईँको इन्डियाको सिमाना जोडिएकोमा जानु भएन? उहाँ अनि एक कुरा, दोस्रो कुरा उहाँ के प्रधानमन्त्रीको उम्मेदवार होइन नि बालेन शाह जस्तो, पार्टी अध्यक्ष होइन नि प्रचण्ड जस्तो, गगन थापा जस्तो कुनै पार्टीको सभापति होइन, तर उहाँ किन निश्चित ठाउँमा भ्रमण गरेर गराएर आउनुभयो भन्दा त्यो चाहिँ नेपाल विरुद्धको साजिस, चाइना विरुद्धको साजिस हो। त्यो चाहिँ अपराधको तहमा छ। उहाँहरूले के के गर्नुभयो त्यो अहिले खुलेको छैन।
तर आफ्नै आफ्नो भूमिमा त जान पाइयो नि देशको प्रधानमन्त्री,
तर भोलि सरकारले नै जान पाइयो, तर कुनै चाहिँ तपाईँको पेसिफिक रणनीतिको अङ्गको चाहिँ तपाईँको सुरक्षा प्रमुखलाई, उपप्रमुखलाई लिएर जान मिल्छ कि मिल्दैन?
उनले लिएर हो।
लिएर गइयो भन्ने छ नि त। अनि उहाँ किन जानुभयो? प्रधानमन्त्री त्यहाँ के भ्रमणको लागि जानुभयो, के थियो उद्देश्य त्यो भन्नु पर्दैन जनतालाई। उहाँ त देशको प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ नि, यो भ्रमणको उद्देश्य के थियो, के गर्नुभयो त्यहाँ गएर? यसलाई भोट हाल भन्नुभयो कि सुरक्षा बैठक थियो कि पार्टीको अध्यक्ष हो कि? जाने कारण हुन्छ नि त प्रधानमन्त्री, बिना कारण किन जानुभयो त? के हो कारण? त्यो जनताको अगाडि जनता, उहाँ त प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, जनतालाई त्यो कुरा त बजाउनु पर्यो नि, किन गुपचुप ढङ्गले जानुभयो? त्यति मात्रै होइन, म सबैभन्दा डरलाग्दो कुरा के भन्छु भने मान्छेले नोट गरेका छन्, खास म्यारिड होटलमा तिब्बत सिमानामा जोडिएकाहरूलाई चाहिँ बोलाएर भेट्यो श्याम ताम्राटले। यो भेट्न मिल्छ कि मिल्दैन? एउटा सैनिक अधिकारीले तपाईँको यहाँ निर्वाचनमा दलमा उठेकाहरूलाई भेट्न मिल्छ कि मिल्दैन? एक। दोस्रो, यिनी जान मिल्छ कि मिल्दैन? यदि यहाँ देशभक्त सरकार हुन्थ्यो भने त यी त भेटेका उम्मेदवारहरूलाई उम्मेदवारी खारेज गरेर जेल हाल्नुपर्छ, ती अपराधी हुन्। विदेशी सेनाको चाहिँ तपाईँको कमान्डरसँग किन भेटेको? राजनीतिक दलसँग त्यो पनि सुरक्षा तपाईँको चाहिँ परराष्ट्रका अधिकारी राखेर भेट्न मिल्छ, तर म्यारिट होटलमा गुपचुप ढङ्गले उम्मेदवारहरूले जे भेटे,
यो कुरा त झलनाथ खनालले सार्वजनिक रूपमा बोले है, यो कुरा झलनाथ खनालले सार्वजनिक रूपमै बोले यो कुरा।
यो चाहिँ एकदमै नेपाल राष्ट्र विरुद्धको षड्यन्त्र हो, साजिस हो, होइन? र यो चाहिँ तपाईँको यो चाहिँ गुपचुप चाहिँ मन्त्रणा जे भयो त्यो म्यारिट होटलको, त्यो दण्डनीय कुरा छ, नेपाल विरोधी हरकत त्यहाँ भयो भन्न सकिन्छ। मैले भन्न खोजेको अहिले यो तपाईँको 23-24 को प्रदर्शन र विध्वंस पछाडि बनेको सुशीला सरकारकै त यो तहको अपराध र वैदेशिक मामिलामा चाहिँ तपाईँको असन्तुलन, भूराजनीतिलाई चाहिँ खलबल्याउने, विद्यमान कानुन र संवैधानिक व्यवस्थाको चाहिँ धज्जी उडाइ यो तहको छ भने भोलि आउने सरकार भनेको भोलि के होला यो कल्पना गर्न सकिन्छ, यो भन्न सकिन्छ।
भोलि के होला चुनावपछि भने भोलि भयावह दिनहरू आउँदैछन्।
एकदमै ठुलो भयो। अब म तपाईँलाई भनौँ, जस्तो दुईटा कुरा हुन्छ चुनाव पछाडि। एउटा तपाईँको चुनाव, एउटा त तपाईँको कसैको बहुमत आउँदैन, राजसभा जति उफ्रे पनि, ओली जति उफ्रे पनि उहाँहरू कसैको बहुमत आउँदैन। लडाइँ भनेको को पहिलो दोस्रो हुने भन्ने हो। त्यसमा पनि म भन्दिनँ तिनवटा पार्टीमा हो, कि रासपा हुन्छ कि काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ, होइन? पहिलोको लडाइँ त्यही हो, होइन? पहिलो दोस्रो तेस्रो तिनटै दल हुने हो, होइन? अब तपाईँको अनि त्यो हुँदाखेरि एउटा चाहिँ ल मानिलिउँ तपाईँको पुरानै दलहरू आए, त्यो के हुन्छ? त्यो हल हो त। पुरानै दलहरू त कहीँ सच्चिनेमा हुनुहुन्न, उहाँहरूले हामीले जे गर्यौँ एकदम ठिक गऱ्यौँ भन्ने छ एमालेको, ओलीको, यो जम्मै विध्वंस जे भयो यो विदेशी डिजाइन हो, म गएपछि ठिक पार्छु भन्ने छ। अब गगनको के छ नि, देउबाले हो नि नालायकी गर्यो, काङ्ग्रेस त एकदम ठिक छ भन्ने छ। भने उहाँहरू नि प्रचण्डको त झन् के छ भन्दा मेरो चाहिँ सुशासनको सरकार जो थियो त्यसलाई चाहिँ उल्ट्याएको, बिचौलियाहरूसँग मिलेर उल्ट्याएकोले यो परिणाम आएको हो भन्ने छ। भने उहाँहरू आफूलाई कहीँ पनि करेक्सन गर्न तयार हुनुहुन्न। उहाँहरूले गरेका कर्महरू 35 वर्षमा जे गर्यो एकदम राम्रो गरियो, ठिक गरियो भन्ने छ। त आन्तरिक पार्टीको सत्ता समीकरणमा फेरबदलको लागि मात्रै त्यसलाई चाहिँ तपाईँको स्टुल बनाइएको छ। भनेपछि उहाँहरू तपाईँको नै सत्तामा आयो भने त उहाँहरूमा केही सुधार हुँदैन। को चाहिँ विध्वंसलाई चाहिँ उहाँहरूले चाहिँ प्रतिशोधको रूपमा साध्नुहुन्छ र देश गहिरो द्वन्द्वमा जान्छ एक। अब दोस्रो नयाँ भनिएकाको आयो, होइन? अब सम्भवतः चुनाव भयो भने गगन प्रधानमन्त्री हुनुहुन्छ होला, बालेनले त चुनाव जित्ने स्थिति छैन, अथवा बालेनै हुनु होला। भन्यो भने उहाँहरूले के गर्नुहुन्छ यो भन्न सकिन्छ नि त। अब यो जे इलेक्सनको नाममा सेलेक्सन भइराखेको छ यसले के त गराउँछ त भन्दा एक त तपाईँको देशभक्तहरू राष्ट्रवादीहरूलाई चुनावबाटै हराइन्छ, संसदमा तपाईँले देख्न पाउनुहुन्न, होइन? यो माहौल खडा गरिएको छ, होइन? अनि दोस्रो त्यहाँ आइसकेपछि जसलाई प्राइम मिनिस्टर बनाइन्छ त्यो चाहिँ तपाईँको दोस्रो पक्ष अब गगन या तपाईँको बालेन। अनि उहाँहरूले गर्नुहुन्छ कि भन्दा उहाँहरूको त सुविचारित स्पष्ट कार्यदिशा छ, उहाँहरूले एमसिसी पास गर्नुभएको छ,
एसपीपी कार्यान्वयन गर्नुहुन्छ
एसपीपी कार्यान्वयन गर्नुहुन्छ। एसपीपी कार्यान्वयन भएपछि अमेरिकन सेना चाहिँ हिजो अस्ति त ब्यान्ड बाजा बजाउन आएको भनेर सैनिक अफिसरहरूले भन्नुभयो, ठिक छ एकछिनलाई मान्ने होला। अनि त्यतिखेर ब्यान्ड बाजा मात्रै बजाउँदैन त्यसले। त्यसले के गर्छ भन्दाखेरि तपाईँको यो चाहिँ संयुक्त सैन्य अभ्यास गर्न थाल्छ। दुई ठाउँमा गर्छ मूलत, तीन ठाउँमा, एउटा काठमाडौँमा, अर्को चाहिँ तिब्बतको नाका जोडेकोमा, अर्को इन्डियाको नाका जोडेको। इन्डियनहरूले पनि बुझे हुन्छ, धेरै खुसी नभए हुन्छ, त्यो गर्छ। अनि त्यतिखेर जनताले प्रश्न उठाउनेहरूलाई जेल हालिन्छ। अर्को बढी नै प्रेसर भयो भने सैनिक प्रवक्ताहरूले के जवाफ दिन्छन् भन्दा यो हाम्रो द्वैत सैन्य सम्बन्ध हो, यसले केही असर गर्दैन, हामीले संयुक्त सैन्य अभ्यास मात्रै गरेको, यो हुन्छ, यो स्वाभाविक कुरा हो, किनभने पाँच खालमा हामीले पहिल्यैदेखि गर्दै आएको थियौँ भनेर कुतर्क गर्नुहुन्छ। त्यतिखेर सैनिक अभ्यास हुन्छ। अनि उहाँहरूले के धृष्टता गर्नुहुन्छ अर्को भन्दाखेरि तपाईँको चाहिँ यहाँ यो आउने सरकार झन् दलाई लामाकै हुनेछ। अहिले त सपोर्ट मात्रै, त्यतिखेर त मन्त्रीमण्डलमा म तपाईँलाई एकदम तोकेर भन्छु, अब आउने क्याबिनेटमा यदि चाहिँ त्यसरी गयो भने दलाई लामाका मन्त्रीहरू हुनेछ। अहिले पनि हुन्, बाह्र बाह्र फाउन्डेसनदेखि लिएर सबै यो खुल्लै छ, दिदी आफै हो। र दलाई लामाको अनि क्याबिनेटमा दलाई लामाका मान्छेहरू हुनेछन् र त्यो क्याबिनेटले के प्रस्ताव अगाडि बढाउनेछ भन्दाखेरि सहयोग गर्नेछ भन्दा दलाई लामा यहाँबाट निर्वाचित हुनेछ। अवतारी दलाई लामालाई चाहिँ मतलब के भन्छ,
15 दलाई लामा।
15औं दलाई लामा यहाँबाट बनाइनेछ, होइन? अवतारी यहाँ जन्माइनेछ, जन्मियो भनिनेछ, होइन? त्यो त फन्डा छँदैछ। अनि तपाईँको त्यसलाई चाहिँ सरकारले प्रोटेक्सन गर्नेछ। हेर्नुहोस् है, ओ यति दुईवटा अपराध भइसकेपछि, मैले अपराध भनेको छु, कर्म पनि भनिनँ, त्यो अपराध भइसकेपछि चाइनाले रमिता हेरेर बस्ने छैन। उसले अस्ति नै के भनिसक्यो भन्दा जब तपाईँको अहिलेको 14औं दलाई लामाले अबको 15औं दलाई लामा नेपाल बाहिर के अरे तिब्बत बाहिरबाट हुन्छ, चीन बाहिरबाट हुन्छ भन्दा कडा प्रतिक्रिया जनाइसक्यो। उसले के भन्यो भने त्यो भयो भने हामीलाई मान्य छैन, विद्यमान चीनको ऐन कानुन, संवैधानिक प्रावधान र चीनको भूमिभित्रबाट हुनुपर्छ भनौँ। फेरि रोचक कुरा के छ भने दर्शकहरूले पनि थाहा पाउन्, हजुरलाई त थाहै होला कि यो 15औं दलाई लामा जहाँ हामी अब बनाउँदैछ चाइनाले अथवा तपाईँको चाहिँ दलाई लामाले निर्वाचित गर्न खोजिराखेको छ अवतारी लामा, त्यो चाहिँ 14औंसम्मको हिस्ट्रीमा के रहेछ, दुईटा मात्रै तिब्बत बाहिरबाट भएको रहेछ, चाइना बाहिरबाट भएको रहेछ, एउटा इन्डोनेसियाबाट, अर्को अरुणाचलबाट। त्यतिखेर चाहिँ विश्व भूराजनीति यो तहमा थिएन क्या, यो ठाउँमा थिएन। अहिले त नयाँ ठाउँमा आएको छ विश्व राजनीति। मैले पटक पटक भन्ने गरेको छु, मान्छेहरूले ध्यानपूर्वक सुने हुन्छ कि अहिले चाहिँ एक विश्व छैन, अहिले कम्तीमा पनि बहुविश्व छ, त्यसमा पनि तिनवटा विश्व छ। एउटा अमेरिकाको ट्रम्प विश्व, अमेरिकै पनि विभाजित छ, एउटा ट्रम्प छ, अर्को डिप स्टेटवाला छ। देख्नुभयो नि, जब चाहिँ तपाईँको मादुरोलाई उठायो त्यहाँ चाहिँ कमला हेरिसको असन्तुष्टि, मेयरको असन्तुष्टि होइन, त्यो एकदम इम्पोर्टेन्ट छ। यस्तो कहिले भएको? अफगानिस्तानमाथिको आक्रमण अथवा चाहिँ लादेनमाथिको हमला अथवा चाहिँ तपाईँको त्यो इराकमाथिको हमलामा अमेरिकनहरूले एक स्वरले सपोर्ट गरेका थिए। तर पहिलो पटक जब मादुरोलाई उठायो तपाईँको चाहिँ अमेरिका विभाजित भयो। यसले के गर्छ भन्दा अमेरिका एक अमेरिका छैन, विश्व एक अर्डरमा छैन, बहु अर्डरमा गयो। त्यस कारणले अमेरिकै पनि तपाईँ दुई ध्रुवमा छ। अर्को चाहिँ के छ भन्दा विश्व चाहिँ तपाईँको अर्को ध्रुवको नेतृत्व चाहिँ एउटा ध्रुवको नेतृत्व तपाईँको स्वाभाविक रूपमा वैधानिक रूपमा ट्रम्प प्रशासनले गर्छ होइन, रिपब्लिकनहरूले गर्छन्, त्यसको नेतृत्व ट्रम्प हुनुहुन्छ। अर्को के हो भन्दा चाइना र रुसले गर्छन् होइन, उहाँहरूले चाहिँ साझा मुद्रा बनाउने, सङ्गठन बनाउने, उहाँहरू त धेरै अगाडि आउनुभयो। अब इन्डिया के छ भन्दा कहिले अमेरिकाको पछाडि कहिले चाइनाको पछाडि, ऊ चाहिँ तपाईँको कहाँ जाने कहाँ नजाने रन्नबुल्लमा छ, कुद्या कुदै छ, इन्डियाको के चर्चा गर्नु। अनि तेस्रो के छ भन्दा जब ग्रिनल्यान्डमाथि हमला बोल्ने भनेर ट्रम्पले चाहिँ दादागिरी देखाउनु भयो, त्यस पछाडि त युरोप पनि तपाईँको ट्रम्पसँग चाहिँ छैन।
छैन।
उसले चाहिँ अर्को विश्वको नेतृत्व गर्ने भनेर संयुक्त रूपमा युरोप आइहाल्यो। पहिले पनि संयुक्तै थियो, तर अमेरिकाको पछाडि लुरु लुरु थियो, त्यो भएन। अनि युरोप चाहिँ खडा भइसकेपछि तपाईँको ट्रम्प पनि हच्के, ग्रिनल्यान्ड त कब्जा गरेको थियो नि, उनले त भोलि बिहानै गर्ने भनेको थियो नि, गर्लान् जस्तो थियो नि। अब त्यति मात्रै होइन, अब इरानमाथिको हमला त अस्ति नै सम्पन्न भयो र इरान भन्ने राष्ट्रै हुँदैन जस्तो परिस्थिति थियो। तर जब तपाईँको नेपाल के अरे तपाईँको चाइनाको र रुसको जहाजहरू न्युक्लियर बम लिएर त्यहाँ पुगे, त्यस पछाडि चाहिँ के छ भन्दाखेरि त्यो हमला हुन सकेको छैन। त्यहाँको चाहिँ ठुलो भन्नेको आन्दोलन पनि, दमन भनिएको पनि अहिले फासफुस भयो। रिपोर्ट त बाहिर आएको छैन, तर रिपोर्टका जानकारहरू के भन्छन् भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको इरानमाथिको चाहिँ आन्दोलनमा चाहिँ मस्यादको ठुलो लगानी थियो, आर्थिक लगानी र अरू मान्छेहरू पनि खटाएको थियो, तिनलाई छानी छानी मार्यो भन्ने छ। त्यो भएर चाहिँ ट्रम्प पनि अहिले बोल्न सकेका छैनन् कि अब मस्यादले यो पनि भन्न सक्दैन कि हाम्रा चाहिँ जासुसहरू लगेको थियो मार्यो पनि भन्न सक्दैन। त्यो नागरिकभन्दा बढी चाहिँ तपाईँको जासुसहरू मारिए भन्ने छ। यो चाहिँ पटाक्ष हुनेवाला छ। त्यस कारणले तैचुप मैचुपको स्थिति छ यिनीहरू विश्व राजनीतिमा। र चाहिँ चाइना चाहिँ उदाउँदो शक्तिको रूपमा छ, यो 60को दशक जस्तो होइन। ऊ दुई नम्बर त हुँदै हो, एक नम्बर जाने प्रतिस्पर्धामा छ, गइ पनि हाल्छ केही समय पछाडि। भने यस्तो भूराजनीतिक जटिलताको स्थितिमा चाइना नयाँ रूपमा आएको होइन। चाइना नआउँदा पनि नेपालभन्दा 1000 गुणा बढी कमजोर हुँदा पनि हामी एक चीन नीतिमा प्रतिबद्ध हो। फेरि हाम्रो फर्मल कुरा, औपचारिक कुरा, नेपाली जनताको कुरा, तर त्यो त छैन। चाइना त एकदमै शक्तिशाली चाहिँ दोस्रो त छँदैछ, पहिलो हुने प्रतिस्पर्धामा छ। यस्तो बेलामा भारत जो हामीभन्दा जनसङ्ख्यामा धेरै ठुलो छ, 1.5 अर्ब जनसङ्ख्या, सेनाको सङ्ख्या 30-32 लाख, तपाईँको चाहिँ भूगोलै पनि तपाईँ 22 गुणा ठुलो छ। यस्तो राष्ट्रले पनि 15औं दलाई लामालाई चाहिँ थेग्न नसक्ने भन्ने छ। अब यस्तो बेलामा नेपाल जस्तो दुई छिमेकीको बिचमा विशाल भूगोलको हिसाबले, जनसङ्ख्यालाई फौजको हिसाबले, बमको हिसाबले ठुला छिमेकीको बिचमा बसेको हाम्रो नेपाल जो बुद्ध जन्मेको शान्त देश हो, यसले अनि दलाई लामालाई सपोर्ट गरेपछि अमेरिका कित्तामा उभिएपछि हुन्छ के?
भनेपछि चुनाव पछिको परिणाम चाहिँ
हुन्छ के? त्यस पछाडि चाहिँ चाइना त चुप लगाएर बस्छ, यहाँ बम हान्न थाल्छ। अनि देशभक्त नेपाली जनता यो फर्मल सरकार हो भनेर युक्रेनमा जस्तो हामी चुकाएर बसौँला, हामी पनि त त्यस पछाडिको प्रधानमन्त्रीलाई घिसार्न लागौँला न सडकमा।
ल ठिक छ, अब यस्तो स्थितिमा हामी जाँदैछौँ होइन। अब यो चुनाव यस्तो डरलाग्दो हामीले भनिहाल्यौँ। अब हामी बिट मारौँ कि यही बेला चुनावको मुखमा 5 पटक प्रधानमन्त्री भएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा सिङ्गापुर उडेका छन् भन्दाखेरि सामान्य स्वास्थ्य फलोअपको लागि भनिएको छ। यो सामान्य जस्तो देखिँदैन, के हुन सक्छ यहाँ? सिङ्गापुर त बडो खिचडी पाक्ने ठाउँ हो।
पछिल्लो पटक पहिला इन्डिया जान्थ्यो त्यो ताटन गर्नलाई, इन्डिया अलिक बदनाम भयो र पछिल्लो पटक चाहिँ तपाईँको भेटघाट र सत्ताको फेरबदलको लागि चाहिँ तपाईँको सिङ्गापुर धाउने गर्छन्। साथै इन्डियनहरू पनि त्यहाँ पुग्लान्, अमेरिकनहरू पनि, चाइनिजहरू पनि।
त्यो के पाक्दैछ कि
त्यो सहज सहज भूमि चाहिँ तपाईँको सिङ्गापुर मानिन्छ। अब शेरबहादुरलाई त्यहाँ जान सजिलो पनि छ, किन भन्दा एउटा त स्वास्थ्यको कारण देखाउनु पनि सजिलो भयो होइन, नहुँदै पनि इन्डियामा जाने उहाँहरू। अर्को के छ भन्दा राजनीतिबाट चाहिँ गगनले रिटायर गरिदिएका छन्। भनेपछि अब यो पछिल्लो परिदृश्यमा चलखेल गर्न सक्ने एकदमै उपयुक्त ठाउँ र पात्र चाहिँ ठाउँ सिङ्गापुर हो, पात्र शेरबहादुर हो।
ठाउँ पात्र सेरो
त्यस कारणले नेपाली राजनीतिमा नयाँ केही पाक्दैछ भन्ने कुरा अनुमान गर्न सकिन्छ।
पाक्दैछ भन्ने कुरा।
अब केही दिन कुरेपछि त रिजल्ट पनि देख्न पाइएला।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्।